अब आउनु श्रोतारवृन्द, पुष्पाञ्जली गरेर भगवान विष्णुको हजारौं नामको संस्कृत र नेपालीमा अनुवाद सुनौ। आमा बुवा दिदीभाइ दाजुबहिनी सबैले देश विदेश सबैमा रहेका धर्मावलम्बी वैदिक सनातन धर्म हिन्दू धर्ममा रहेका र अरू अरू धर्ममा रहेका मानिसहरू सबैले बुझेर परमात्मा भगवान एउटा भएर अनेक रूपमा सबै विश्वको रक्षा कल्याण गर्नुहुन्छ भन्ने कुराको प्रष्ट जानकारी संस्कृत सहित नेपाली भाषामा यसलाई बयान गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। हे श्रोतारविन्द प्रियात्मन, जुन सुन्नाले पाप ताप नाश भए अकाल मृत्यु टरी यहलोक परलोकमा भुक्ति मुक्ति प्राप्त हुन्छ, काम अर्थ धर्म मोक्ष प्राप्त हुन्छ। यो भगवान विष्णुको हजार नाम सुन्नाले मनोवाञ्छित सिद्धि हुन्छ, शान्ति हुन्छ। आउनुहोस् अब पुष्पाञ्जली गरेर विष्णु सहस्रनाम सुरु गरौँ। पुष्पाञ्जली। सर्वात्मा दिनुहुन्छ कर्म फल जो त्यही मात्र हो पाउनु, पाए ल्याउ सुख भोग मानिस भने व्यर्थै छ चिन्ता लिनु। जसले सकभर लोक सङ्ग्रह हुने काम गर्छ सन्तोष भए, सोहे पाउँछ शान्तिको सुख यहाँ चिन्तादि छुट्नै गए। श्री विष्णु सहस्रनाम स्तोत्रम भाषा सहितम। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यस 12 अक्षरको यो मन्त्र ओम नमो भगवते वासुदेवाय जप्नाले सपनाको दोष टर्दछ, अनेक प्रकारका विघ्न बाधा हटेर भगवत भक्ति प्राप्त हुन्छ र शरीर छुट्दा परलोकमा सायुज्य मोक्ष मुक्ति प्राप्त हुन्छ र यहलोकमा सुख शान्ति ऐश्वर्य प्राप्ति हुन्छ। अब भगवान विष्णुको ध्यान यस प्रकार छ। आउनु सज्जन श्रोतारवृन्द, भगवान विष्णुको ध्यान गरौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं। ओम लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। ओम श्री परमात्मने नमः। ओम श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम। ओम यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात् विमोच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। जसको स्मरण मात्रले भगवान विष्णुलाई सम्झिँदा मात्रले जन्म र संसार बन्धन संसारिक दुःख छुट्दछ। एवं भूत सर्वसामर्थ्य सम्पन्न विष्णु भगवानलाई नमस्कार छ। आउनु श्रोतारविन्द सबैजना भगवान विष्णुलाई नमस्कार दण्डवत प्रणाम गरौँ र अगाडि भगवानको हजार नामको चरित्र गाथा सुनौ। सुन्नाले, दैनिक सुन्नाले, अलिअलि मात्र पनि सुन्नाले पवित्र हुन्छ, तन मन वचन कर्म पवित्र हुन्छ, आत्मा पुण्यात्मा बन्दछ। वैशम्पायन उवाच। नमः समस्त भूतानामादिभूताय भूभृते अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे। समस्त प्राणीका आदि कारण पृथ्वी धारण गर्ने अनेक रूप भएका प्रभाव सम्पन्न विष्णुलाई नमस्कार छ। ओम वैशम्पायन उवाच। ओम वैशम्पायन उवाच। श्रुत्वा धर्माण शेषेण पावनानि च सर्वशः युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यवाखत।
वैशम्पायन भन्दछन्, राज र मोक्ष धर्म औ सबै मोक्षको उपाय सुनेर पनि युधिष्ठिर शन्तनुपुत्र भीष्मसँग फेरि केही प्रश्न गर्दा भए। युधिष्ठिर उवाच। ओम युधिष्ठिर उवाच। राजा युधिष्ठिर भन्नुहुन्छ, किमेकं दैवतं लोके किं वापेकं परायणं स्तुवन्तकं कमर्च्यन्तः प्राप्नुयुर्मानवा शुभम्। युधिष्ठिर, राजा युधिष्ठिर भन्नुहुन्छ, लोकमा प्रधान देवता को छन्, परम पुण्य के छ, कसको स्तुति र अर्चना गर्नाले मनुष्यहरू उत्तम गतिमा प्राप्त हुन्छन्। ओम को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन् मुच्यतेर्जन्तुर्जन्म संसार बन्धनात्। सम्पूर्ण धर्ममा कुन धर्म तपाईको सम्मत छ, कुन जप गर्दा मनुष्य सांसारिक बन्धनबाट मुक्त हुन्छन्, त्यो कुरा आज्ञा होस्। भीष्म उवाच। ओम भीष्म उवाच। ओम भीष्म उवाच। जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुष सतो स्थित। भीष्म भन्दछन्, जगदीश्वर, जगदीश्वर देवताका पनि देवता अन्त नभएका पुरुषोत्तम भगवानको हजारौं नामले, हजार नाम छन्, सहस्र नामले, यानि कि हजार नाम छन्, हजार नामले मनुष्य बारम्बार स्तुति गर्छन्। तिनीहरू सुख शान्ति ऐश्वर्य काम अर्थ धर्म मोक्ष प्राप्त भए वैकुण्ठ प्राप्त गर्दछन्। सुन्नाले मात्र वैकुण्ठ प्राप्त हुने, सुख शान्ति हुने यस्तो छ। तमेव चार्जे नित्यं भक्त्या पुरुषम् अव्ययं ध्यायनस्तु नमस्यं च यजमानस्तमेव च। नित्य अविनाशी उनै पुरुषोत्तम भगवानको पुरुष भक्तिले पूजा ध्यान नमस्कार गर्दछन्। अनादिनिधनं विष्णुं सर्वलोक महेश्वरं लोकाध्यक्षं स्तुव नित्यं सर्वदुःखातिगो भवेत्। आदि र अन्त नभएका समस्त लोकका ईश्वर, लोकका नेता विष्णु भगवानको नित्य स्तुति गर्नाले मनुष्यको सम्पूर्ण दुःख नाश हुन्छ। यो विष्णु सहस्रनाम भगवानको यो हजार नाम सुन्नाले सबै पाप ताप दुःखको समुद्रबाट पार हुन्छ। ओम ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूत भवोद्भवम्।
पैसा चाहिँ then आन्टीलाई।
ब्रह्म जान्ने, सम्पूर्ण धर्म जान्ने, लोकको कीर्ति बढाउने लोकका स्वामी, महान सकल प्राणीका उत्पत्तिका कारण स्वयं भगवान विष्णु होइबक्सिन्छ।
1500 अन्ली दसौँ चाहिँ 1500 अझै
यी समय सर्वधर्माणां धर्मो अधिकतमो मतः जेद्भक्त्या पुनरीकाक्षं स्तवैरर्चे नर सदा। यो सबै धर्ममा उत्तम धर्म छ राजन। यही मेरो सम्मत पनि छ कि सर्वदा मनुष्य
आन्टीलाई दिन पाउँदैन भने सोच न।
पुण्डरीकाक्ष भगवानलाई भक्तिपूर्वक स्तुति गरी पूजा गरोस्। ओम परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महत् ब्रह्म परमं य परायणम।
वाइफाई किन्नु नि अब अहिले त वाइफाई बिना होली रहेछ।
जो महान तेजस्वी र तपस्वी छ, जो परब्रह्म रूप र उत्तम छ। ओम पवित्राणां पवित्रं यो मंगलानां च मंगलम देवतम देवतानां च भूतानां यो अव्यय पिता। जो पवित्रमा पवित्र, मंगलमा मंगल, देवताका देवता र प्राणीका अविनाशी पिता छन्, यस्ता भगवान विष्णुलाई कोटि कोटि नमस्कार छ भन्नुहोस्। र भगवान नारायणको स्मरण मनमा भगवान विष्णुको रूपलाई सम्झिनुहोस्। नाम र रूप सम्झिनाले पाप ताप नाश हुन्छ राजन। एतः सर्वाणि भूतानि भवन्त्यादि युगागमे ओम यस्मिंश्च प्रलयं यान्ति पुनरेव युगक्षये। आदि युगमा जसबाट समस्त प्राणीहरू उत्पन्न हुन्छन्, फेरि युगनाशको कालमा जसमा विलीन हुन्छ। ओम तस्य लोक प्रधानस्य जगन्नाथस्य भूपते ओम विष्णोर्नाम सहस्रमे शृणु पाप भयापहम। उनै लोकका
फट्का रेकर्ड गरेको हेरेको।
सर्वश्रेष्ठ जगन्नाथ विष्णु भगवानको पाप र ताप भय नाश गर्ने हजार नाम सुनिबक्स्योस्।
यता अर्कोमा कराखा, यता अर्कोमा।
यानि नामानि गौणानि विख्यातानि महात्मनः ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। उनै महापुरुषको जो प्रसिद्ध गौण नाम ऋषिहरूले गान गरिएका छन् तिनलाई कल्याणका निमित्त सुन। हे राजन, कल्याणका निमित्त सुन श्रोतारविन्द, जुन सुन्नाले भुक्ति मुक्ति प्राप्त हुन्छ, सुख ऐश्वर्य प्राप्त हुन्छ, नवग्रह शान्ति हुन्छ। ओम अस्य श्री विष्णु दिव्य सहस्रनाम स्तोत्र मन्त्रस्य भगवान वेदव्यास ऋषि श्री विष्णु परमात्मा देवता अनुष्टुभ छन्द अमृतां सुद्भवो भानुरीति बीजं देवकी नन्दन स्रग्वी मिति शक्ति त्रिसामा सामग सामेति हृदयं शङ्खभृन्नन्दकी चक्रीति किलकं सारङ्गधन्वा गदाधर इत्यास्त्रं रथाङ्ग पाणि रक्षोभ्य इति कवचम् उद्भव क्षोभणो देव इति परमो मन्त्रः। श्री महाविष्णु प्रीत्यर्थे जपे विनियोगः। जपे विनियोगः। अस्य श्री विष्णु देखि जपे विनियोगसम्म पढे दाहिने हातले जल छोड्नु। ओम विश्वम विष्णु वषट्कार इत्यङ्गुष्ठाभ्यां नमः। अमृतां सुद्भवो भानुरिति तर्जनीभ्यां नमः। ब्रह्मण्यो ब्रह्म ब्रह्मेति मध्यमाभ्यां नमः। सुवर्णबिन्दु रक्षोभ्य इत्यनामिकाभ्यां नमः। निमिषो अनिमिष स्रग्विति कनिष्ठिकाभ्यां नमः। रथाङ्ग पाणि रक्षोभ्य सरप्रहरणाय रथाङ्ग पाणि रक्षोभ्य इति करतल करपृष्ठाभ्यां नमः। एवं हृदयादिन्यासः। ओम नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतैर्श्रेष्ठा चेद्यो अयम दार्यो अयम क्लेद्यो शिखाय बौखट नित्य सर्वगत स्थाणुर चलो अयम कवचाय हुं पश्य मे पार्थ रूपाणि शतसहस्र इति नेत्र नेत्राय बौखट नाना विधानि दिव्यानि नाना वर्णाकृतीनि च इति अस्त्राय फट इति अस्त्राय फट इति अस्त्राय फट।
स्कुलको होलीको दिन त
अङ्गन्यास करन्यास विदायः। विश्वम विष्णु वषट्कार भनी बुढी औँला र चोर औँला जोड्नु। अमृताम सुद्भवो भानु भनी चोर औँला र बुढी औँला जोड्नु। ब्रह्मण्यो ब्रह्म कृत ब्रह्म भनी माहिली औँला र बुढी औँला जोड्नु। सुवर्ण बिन्दु रक्षोभ्य भनी साहिली औँला र बुढी औँला जोड्नु। निमिषो अनिमिष स्रग्वी भनी कान्छी औँला र बुढी औँला जोड्नु। रथाङ्ग पाणी रक्षोभ्य भनी दाहिने हत्केला माथि बायाँ हत्केला, बायाँ हातमाथि दायाँ हत्केला राख्नु। यसै गरी माथि लेखिएकै मन्त्रले भनिएकै मन्त्रले हृदय न्यास पनि गर्नुपर्छ। नारायण हरि हरि। यसले शरीरको बन्दबार रक्षा हुन्छ। ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय इत्यव्ययम्। अथ ध्यानम। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं ओम विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। शान्त स्वरूप सर्पमा सुत्नु भएको जसका नाभिबाट कमल उत्पन्न भएको छ, देवताका पनि देवता, विश्वका आधार, आकाश समान स्वच्छ मेघको जस्तो वर्ण भएका, राम्रो शरीर भएका, लक्ष्मीका पति, कमल समान आँखा भएका, संसारको भयलाई नाश गर्ने भएका, समस्त लोकका एक स्वामी ईश्वर, योगीहरूले ध्यानद्वारा मात्र जान्न सक्ने भएका विष्णु भगवानलाई नमस्कार छ। ओम विष्णु भगवानलाई दण्डवत प्रणाम नमस्कार छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यो ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र दिन उठेर बिहान 10 पटक मात्र जप्नाले राति देखेका सम्पूर्ण कुजाति सपना नराम्रा डरलाग्दा सपनाहरू शुभ हुन्छ, शुभ फल दिने बन्दछ। यो विष्णु सहस्रनाम एक दुई श्लोक मात्र पनि बुझी या नबुझी सुन्नाले यो पापताप नाश भई पुण्यवान हुन्छन्, शरीरको आत्माको रक्षा हुन्छ र इहलोक परलोकमा कल्याणै गर्नेछ। ओम नमो भगवते वासुदेवाय। ओम विश्वम विष्णु वषट्कारो भूत भव्य भवत् प्रभो भूतकृत भूतभृत भावो भूतात्मा भूत भावन। वसुदेवका पुत्र भगवानलाई नमस्कार छ। संसार स्वरूप सर्वत्र व्यापक यज्ञ रूप भूत भविष्य र वर्तमान कालका प्रभु, प्राणी उत्पन्न गर्ने, प्राणीलाई पालन गर्ने सत्ता रूप भई प्राणीमा बस्ने, प्राणीमा दृष्टि दिने भगवानलाई नमस्कार छ। भूतात्मा परमात्मा च मुक्तानाम परमागति अव्यय पुरुष साक्षी क्षेत्रज्ञ अक्षरैव च। त्रिगुणले नछोएका सदा आनन्द स्वरूप मुक्तहरूको उत्तम गति भएका अविनाशी सत्वगुण धेरै भएका चैतन्य स्वरूप शरीर रूपले जान्ने स्थिर भएका भगवानलाई नमस्कार छ। योगो योग विदाम नेता प्रधान पुरुषेश्वर नरसिंह बपु श्रीमान केशव पुरुषोत्तम। ज्ञानेन्द्रिय र मन जिती जीवात्मा र परमात्मा एक सम्झनु योगीका नायक प्रकृति र पुरुषका स्वामी मनुष्य र सिंह शरीर भएका लक्ष्मीले युक्त ब्रह्मा विष्णु र रुद्र जसका अधीन छन् अथवा केशी घातक पुरुषभन्दा पर। ओम सर्व सर्व शिव स्थाणुर्भूतादिनिधिरव्यय सम्भवो भावनो भर्ता प्रभव प्रभुरेश्वर। उत्पत्ति स्थिति र नाश कारक संहार गर्ने त्रिगुणले रहित आदिभूत समष्टि रूप समष्टि रूप प्रलय कालमा पनि नाश नहुने यस्ता भगवानलाई नमस्कार छ। स्वयं उत्पन्न भावना गर्ने जसद्वारा संसारको उत्पत्ति हुन्छ, सर्वशक्तिमान ऐश्वर्यशाली भगवान विष्णुलाई नमस्कार छ। स्वयंभू समुरादित्य पुष्कराक्ष्यो महास्वन अनादिनि धनो धाता विधाता धातुरुत्तम। स्वयं उत्पन्न भक्तका सुखदायक सूर्य स्वरूप कमल नयन जिसको शब्द ठुलो छ, भगवान विष्णुको शब्द ठुलो छ, जन्म र नाशले रहित छन् भगवान। समस्त संसार धारण गर्ने, कर्मफल रचना गर्ने, धातुमा उत्तम अप्रमेयो ऋषिकेश पद्मनाभो अमर प्रभु। ओम विश्वकर्मा मनुस्त्वष्टा थविष्ट थविरो ध्रुव।
यसले भने हो क्या,
यथार्थ ज्ञान नहुने इन्द्रियका स्वामी जसको नाभिबाट कमल उत्पन्न भएको छ, भगवान विष्णुको नाभिबाट यानि कि नाइटोबाट कमल उत्पन्न भएको छ। देवताका स्वामी जसको कार्य छ जगत अभ्यास गर्ने, सूक्ष्म रूप गरी आफूमा लीन गर्ने, विलीन गर्ने, अत्यन्त महान वृद्ध भएर पनि नित्य अग्राह्य शाश्वत कृष्ण लोहिताक्ष प्रतर्दन प्रभुत त्रिककुधाम पवित्र मङ्गलम परम। ग्रहण गर्न नसक्ने निरन्तर स्थिर सुखदायक राता आँखा भएका, राता राता आँखा भएका, नाश गर्ने ऐश्वर्यले युक्त जसको काँधमा भगवान विष्णुको काँधमा तीन धाम छ, पवित्र गर्ने, उत्तम गर्ने, कल्याण गर्ने। ईशान प्राणद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन। जीव प्रेरक प्राणदाता सास लिने सबैभन्दा जेठा प्रशंसनीय प्रजाका पति सुवर्ण पिण्डभित्र बस्ने, सुनको पिण्डभित्र बस्ने हिरण्यगर्भ जसभित्र पृथ्वी छिन्, लक्ष्मीका पति मधु कैटभ दैत्यका नाशक, यस्ता जगत प्रभु जगन्निवास नियन्त्रण गर्ने भगवानलाई नमस्कार छ। ओम ईश्वरो विक्रमी धन्वी मेधावी विक्रम क्रम अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान सर्वसम्पन्नवान त्रिलोक नाघ्ने धनुषधारी बुद्धिमान पराक्रमी स्वयं हिँड्ने, जसभन्दा अर्को उत्तम छैन, जसलाई कसैले आँक्नै सक्दैन, विष्णु भगवानलाई कसैले जित्नै सक्दैन। आजसम्म भगवानसँग जो युद्धका लागि गए सबै कुनै पनि फर्केर आएनन्, सबै नाश भए। भगवानले योग बलले नाश गर्नुहुन्छ। गरेको कार्य जान्ने यत्नवान, आत्मामा स्थिर रहने। ओम सुरेश शरणम शर्म विश्वरेता प्रजाभव अह संवत्सरो व्याल प्रत्यय सर्वदर्शन देवताका स्वामी शरण लिने, आएका शरणमा परेकालाई शरण लिई बक्सिन्छ भगवान नारायण परमानन्द स्वरूप लोकका हेतु प्रजा उत्पन्न गर्ने, दिन रूप चलाउने, संवत्सर रूप चलाउने, सर्प रूप विश्वास रूप सबबाट देखिने। अज सर्वेश्वर सिद्धि सिद्धि सर्वादुरच्युतः वृषा कपि रमेयात्मा सर्वयुग विनिश्रितः। जन्म नहुने भगवान विष्णुको अवतार हुन्छ, प्रादुर्भाव जन्म हुँदैन। सबका ईश्वर हुनुपर्ने भएका हुने चैतन्य स्वरूप सबैका आदि कारण, कहिल्यै नगिर्ने भगवान कहिल्यै विष्णु गिरी बक्सिन्न। धर्मेच्छा पूर्ति गर्ने, धर्म चाहनेलाई धर्म पुरा गराइदिने, आत्मा परिमेय नहुने, सर्व बन्धनबाट मुक्त गरिदिने, यस्ता परमात्मालाई नमस्कार छ, दण्डवत प्रणाम छ। वसुर्वसु मना सत्य समात्मा समित समः अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृतिः। प्राणीमा बस्ने उत्तम मन भएका सत्य स्वरूप रागादिदेखि रहित प्रमाणिक स्थिति निर्विकार सफल स्वरूप कमल नेत्र धर्म छ जसको कर्म। भगवान विष्णुको धर्म नै कर्म छ, धर्मका निमित्त अवतार लिइबक्सिन्छ। रुद्रो बहुशिरा बभ्रुर् विश्वयोनि शुचि श्रवः अमृत शाश्वत स्थाणुर्वरारोहो महातपः। संहार गर्ने धेरै शिर भएका भगवान विष्णु होइबक्सिन्छ। पालन गर्ने जगतका हेतु उत्तम नाम यसले युक्त नमर्ने नगिर्ने सधैँ स्थिर रहने उत्तम आरोह भएका ठुला तपस्वी होइबक्सिन्छ भगवान। सर्वग सर्वविद् भानुर्विश्वक्सेनो जनार्दन वेदो वेदविद व्यङ्गो वेदाङ्गो विदविद कवि। सर्वत्र जाने सबै जान्ने प्रकाशमान चारैतिर भगाएको छ शत्रु सेना जसले नाश गर्दछ, इष्टलाई वरदान दिने दुष्टलाई नाश गर्ने मार्गदर्शक बाटो देखाउने वेदको अर्थ जान्ने भगवान विष्णु होइबक्सिन्छ। सबै अर्थ वेद विद्यादि सबै भगवानबाट उत्पत्ति हुन्छ। व्यक्त नहुने वेद स्वरूप देवको वेदको विचार गरिरहने गर्ने इन्द्रियले नदेखेको देख्ने। ओम लोकाध्यक्ष सुराध्यक्षो धर्म अध्यक्ष कृताकृतः। ओम चतुरात्मा चतुर्व्यूह चतुर्दश चतुर्भुजः। सबै लोकका स्वामी, देवताका स्वामी, धर्मका स्वामी, कार्य कारण रूप चार आत्मा भएका, चार व्यूह भएका, चार दारा भएका, चार हात भएका। भ्राजिष्णुर्भोजनम भोक्ता सहिष्णुर्जगदादिज अनघो विजयो जेता विश्वयोनि पुनर्वसु।
जाने हो र।
प्रकाश रूप भोज्य रूप भोग्ने सहनशील संसारभन्दा अघि नै हुने पाप रहित ज्ञानादि गुणले संसारलाई जित्ने भगवान विष्णुले ज्ञानले संसारलाई जिती बक्सेको छ। स्वभावले समस्त प्राणीलाई जिती बक्सिन्छ। जित्ने संसारको कारण रूप फेरि शरीरमा बस्ने। ओम उपेन्द्रो वामनः प्रांशुरमोघ शुचिरुर्जितः अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः।
इन्द्रका भाइ सानो बालक रूप वामन अवतार भगवानलाई नमस्कार छ, जसको कार्य व्यर्थ हुँदैन। शुद्ध स्वरूप बलवान भगवान बलवान होइबक्सिन्छ। ज्ञान र वैराग्यले इन्द्रलाई जितिबक्सिन्छ। इन्द्रलाई जित्ने, संहार कालमा एकत्र गर्ने, सृष्टि रूप स्थिर आत्मा अधिकारले प्रजालाई आफ्नो अधीनमा गर्ने, सबैका हृदयमा बसी सबैलाई काममा लगाउने पाप पुण्यका साक्षी यस्ता भगवानलाई नमस्कार छ। वेद्यो वैद्य महायोगी सदा योगी वीरः माधवो मधोः अतीन्द्रियो महामायो महोत्साहो महाबल। मोक्षार्थीले जान्न योग्य, वेदादि सब विद्याले जान्न योग्य, सब सधैँका योगी, वीर दैत्यलाई नाश गर्ने, अधर्मीको दर्पलाई नाश गर्ने, धर्मीलाई दर्प दिने, ब्रह्म विद्याका स्वामी, अमृत समान आनन्द दिने, इन्द्रिय भन्दा पर मायावीहरूमा महान होइबक्सिन्छ भगवान विष्णु। ठुलो उत्साह भएका बलवानहरूमा बलि होइबक्सिन्छ विष्णु, उहाँलाई नमस्कार छ। महाबुद्धिर् महावीर्यो महाशक्तिर् महाधुति अनिर्देश्य वपु श्रीमान नमे आत्मा महादेधृक। बुद्धिमानहरूमा भगवान विष्णु बुद्धिमान होइबक्सिन्छ, अति पराक्रमी होइबक्सिन्छ, अत्यन्त सामर्थ्यवान होइबक्सिन्छ। महाप्रकाश रूपी निर्देशन गर्न योग्य शरीर नभएका, ऐश्वर्य रूप प्रमाणभन्दा ठुलो आत्मा भएका, ठुलो पर्वत उठाउने यस्ता नारायण भगवान विष्णुलाई नमस्कार छ। महेश्वासो महीभर्ता श्रीनिवास सताम गति अनिरुद्धो सुरानन्दो गोविन्दो गोविदाम पति। ठुलो धनुष हातमा लिएका, ठुलो धनुष भएका, पृथ्वीलाई पालन गर्ने, समीपमा लक्ष्मी बसेकी, सज्जनहरूका गति भएका, कसैले रोक्न नसक्ने, भगवान विष्णुलाई कसैले रोक्न सक्दैन, देवतालाई आनन्द दिने, पृथ्वीको उद्धार गर्ने, वेद जान्नेका स्वामी होइबक्सिन्छ। ओम मरीचिर दमनो हंस सुपर्णो भुजगोत्तमः हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति। तेजस्वीमा सूर्य होइबक्सिन्छ भगवान, दण्ड दिनेमा यमराज होइबक्सिन्छ। संसार बन्धनबाट छुटाउने, सबको हृदयमा बस्ने, वासुकी रूप सुवर्ण नाभि भएका, उत्तम तप गर्ने, जसको नाभिबाट कमल उत्पन्न भएको छ, प्रजाका पति। ओम अमृत्यु सर्वदृक् सिंह सन्धाता सन्धिमान स्थिर। ओम अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिया। मृत्युदेखि रहित होइबक्सिन्छ भगवान विष्णु। सबै देख्ने सिंह स्वरूप राम्ररी धारण गर्ने होइबक्सिन्छ। जीव रूप भएर कर्म फल भोग्ने, एक रूप हृदयमा बस्ने, जसको प्रताप दैत्यहरू सहन सक्दैनन्। शिक्षा दिने प्रसिद्ध आत्मा भएका दैत्यलाई नाश गर्ने यस्ता भगवान विष्णुलाई नमस्कार छ। ओम गुरुर् गुरु तमो धाम सत्यः सत्य पराक्रमः। ओम निमिषो अनिमिषः स्रग्वे वाचस्पति रुदारधे। उपदेशक प्रजालाई उपदेश गर्ने, ब्रह्मादिलाई पनि ब्रह्मविद्या दिने, सत्य लोकको निर्माण गर्ने, सत्य वचन रूप सत्य पराक्रमवान योगले आँखा छोप्ने, योगैमा सधैँ रहने, नित्य प्रबुद्ध पञ्चतन्मात्रा रूपी मालाले युक्त वाणीका पति उदार बुद्धि भएका यस्ता परमात्मालाई नमस्कार छ। अग्रणीर ग्रामणी श्रीमान न्यायो नेता समीरण सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात मुमुक्षुका अग्रणी चतुर्विध भूत ग्रामका स्वामी शोभा सम्पन्न न्यायद्वारा ज्ञान प्राप्त गराउने, संसारलाई अघि लगाउने, वायु स्वरूप अनन्त शिर भएका यानि कि गन्नै नसक्ने शिर भएका भगवान होइबक्सिन्छ। ज्योति स्वरूप दिव्य दिव्य शरीर भएका होइबक्सिन्छ। अन्तर्यामी स्वरूप अनन्त आँखा भएका, हजारौं पाद सहस्र पात भएका, पाद यानि कि गोडा भएका, पैताला भएका होइबक्सिन्छ, उहाँलाई नमस्कार छ। आवर्तनो निवृत्तात्मा समृत सम्प्रमर्दन अह संवर्तको भन्ने रनिलो धरणीधर। संसार चक्र घुमाउने, संसार बन्धनबाट निवृत्त मायाले ढाकिएका रुद्र रूपले संहार गर्ने, दिन चलाउने सूर्य स्वरूप आँखा भएका, चन्द्रमा नै मन भएका, प्रलयकालीन वायुरूप अग्नि स्वरूप वायु स्वरूप पृथ्वी स्वरूप भएका भगवानलाई नमस्कार छ। सुप्रसाद प्रसन्नात्मा विश्वधृक् विश्वभोग विभु सत्कर्ता सत्कृत साधुर्जन्नु नारायणो नरः। अत्यन्त प्रसन्न भएका, प्रसन्न आत्मा भएका, विश्वरूप धारण गर्ने, विश्वको भोग गर्ने, व्यापक सत्कार गर्ने होइबक्सिन्छ भगवान। पूज्यले पूजित सदाचारण गर्ने, सदाचारमा रहने, संसारदेखि विमुख रहने, आत्माबाट उत्पन्न भई पञ्चभूतादिका कारण भएका जीवलाई कर्ममा लगाउने यस्ता प्राणनाथ परमात्मालाई नमस्कार छ। असंख्य अप्रमेय आत्मा विशिष्ट शिष्टकृत शुचि सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधन, जसको संख्या छैन, यथार्थ ज्ञान हुन नसक्ने, उत्तम शिक्षा दिने, शुद्ध सिद्ध मनोरथ सिद्ध संकल्प सिद्धि दिने, मुक्त दिने। वृषाही वृषभो विष्णु वृख पर्वा वृखोदर वर्धनो वर्धमानक्ष विविक्त श्रुतिसागर। धर्मभोक्ता धर्म फलप्रद लोक आक्रमण गर्ने, धर्मद्वारा जसको प्राप्ति हुन्छ। धर्म नभई भगवान विष्णु प्राप्त हुँदैन, दर्शन हुँदैन जसको पेटमा धर्म छ। भगवान विष्णुको पेटमा धर्म छ, वेद छ, शास्त्र छ, भक्तलाई बढाउने बढ्ने होइबक्सिन्छ एक भएका वेदरूप समुद्र। सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसुः नैकरूपो बृहद्रूप शिपिविष्ट प्रकाशन। राम्रा हात भएका भगवान विष्णुका राम्रा हात छन् कि धार्मिक इच्छा पूर्ति गर्ने, पापीलाई दण्ड दिने, कसैले आँक्न नसक्ने बोलकड भइबक्सिन्छ भगवान। बोलकड हुनुहुन्छ भगवानलाई बोल्नमा कसैले जित्न सक्दैन। बोलकड भएका ठुला इन्द्र भएका धन दिने धन स्वरूप अनेक रूप भएका ठुलो रूप भएका मोती स्वरूप प्रकाशमान भएका यस्ता परमात्मालाई नमस्कार छ। ओजस तेजो धुति धरः प्रकाशात्मा प्रतापनः रिद्ध स्पष्टाक्षरो मन्त्र चन्द्राम सुरभाकर धुति। बल तेज र धुति धारण गर्ने प्रकाश रूप मूर्ति सूर्य रूप धर्मादिले युक्त स्पष्ट अक्षर भएका वेद मन्त्र चन्द्र किरण रूप भएका सूर्य धुति रूप भएका यस्ता परमात्मालाई नमस्कार छ। अमृताम सुद्भवो भानु स बिन्दु सुरेश्वर औषधं जगत सेतु हो सत्य धर्म पराक्रम। चन्द्र उत्पन्न गर्ने नित्य प्रकाश चन्द्रमा झैँ आनन्द दिने देवताका ईश्वर। औषधि रूप औषध रूप संसार समुद्रको पुल भएका सत्यरूप धर्ममा पराक्रमी। भूत भव्य भवन्नाथ पवन पावनो अनल कामः काम कृतकान्त काम कामप्रद प्रभो। भूत भविष्य र वर्तमानका स्वामी वायुरूप स्वयं पवित्र ग्रहणमा अग्निरूप काम वासना नाशक सात्विक भक्तको इच्छा पूर्ण गर्ने मनोहर स्वरूप सबैको मनलाई आफूमा ल्याउने मन हरण गर्ने मुमुक्षुको इच्छा पूर्ण गर्ने इच्छा भन्दा पनि धेरै दिने धेरै हुने यस्ता भगवानलाई नमस्कार छ।
युगादि कृतयुगावर्तो नैकमायो महासन अदृश्यो अव्यक्त रूप च सहस्रजित नन्दजित। युगादि बनाउने, चारै युग बनाउने, युगादि घुमाउने, अनेक माया गर्ने, जगत भक्षण गर्ने, संसार प्रलय कालमा जगत भक्षण गरिबक्सिन्छ भगवान। इन्द्रियले नदेखिने अप्रकाश रूप हजारौं दैत्यलाई नाश गर्ने, अनन्त जीवलाई जित्ने। इष्टो विशिष्ट शिश्रेष्ठ शिखण्डे नौसो वृखः क्रोधः क्रोधकृतकर्ता विश्वबाहुर्महीधर। प्रिय विशेष रूपले रहने शिष्ट जनका इष्ट, मजुरको प्वाखका मुकुट लगाएका भएका, मायाले जीवलाई बाँध्ने, धर्म रूप क्रोधलाई नाश गर्ने, क्रोधलाई नाश गर्ने, क्रोध गर्ने जगतकर्ता, संसार नै हात भएका, पृथ्वी धारण गर्ने यस्ता मालिकलाई विष्णुलाई नमस्कार छ। ओम अच्युत प्रथित प्राणः प्राणदो वासवानुज अपाम निधिरधिष्ठान प्रमत्त प्रतिष्ठित। षड्विकार शून्य प्रसिद्ध प्राणरूप जीवलाई शक्ति दिने, जीवलाई शक्ति दिने इन्द्रका भए, जलमा जलका निधि खानी, जलमा शयन गर्ने, सबै प्राणीमा बस्ने, सावधान रूप सदा स्थित, सदा स्थित रहने। स्कन्द स्कन्दधरो धुर्यो वरदो वायुवाहन वासुदेवो बृहद्भानु राधिदेवः पुरन्दरः। अमृत स्वरूप धर्म धारण गर्ने, भार ग्रहण गर्ने, इच्छित फल दिने, वायु वाहन भएका, वसुदेवका पुत्र प्रचण्ड तेज भएका।
भयो, मलाई थाहा थियो मिस आउने। अब हेर्नु,
भगवान विष्णुको तेजको अगाडि अरूको तेज फिक्का हुन्छ। आदि कारण रूप देव दैत्यको पुत्र ना देवता आदि कारण देव होइ बक्सिन्छ, दैत्यको पुत्र दैत्य नाश गर्ने यस्ता भगवानलाई नमस्कार छ। अशोकस्तारणस्तार सुर सौरीर्जनेश्वर अनुकूल सतावर्त पद्मिनाभ पद्मी पद्म निवेक्षण। शोक शून्य, भगवानमा शोक ताप छैन। संसारबाट तार्ने, जन्म र मृत्युबाट उतार्ने महान पराक्रमी। सुरका कुलमा, देवताको कुलमा उत्पन्न भएका, जनका स्वामी, आत्मरूपले सबैको अनुकूल रहने, धर्मका निमित्त सबैमा बस्ने, हातमा कमल लिएका, हातमा कमल लिएका, कमलको कान्ति झैँ आँखा भएका, पद्मनाभो अरविन्दाक्ष पद्मगर्भ शरीरभृत महर्देरी दुवृदात्मा महक्षो गरुड ध्वज। ब्रह्मा उत्पन्न गर्ने, भगवान विष्णुको नाइटोबाट कमल निक्ल्यो, त्यही कमलमा पद्म र ब्रह्मा उत्पन्न भए। ब्रह्मा उत्पन्न गर्ने कमल जसको नाभिबाट उत्पन्न भएको छ, कमल जस्तै आँखा भएका, योगीहरूका हृदयमा हृदय कमलमा निवास गर्ने, प्राणरूप भए सबै शरीर धारण गर्ने, अनेक विभूति भएका, सर्वसम्पन्न ज्ञान स्वरूप आत्मा भएका, ठुला ठुला आँखा भएका। ध्वजामा भगवान विष्णुको गरुड रहन्छ, ध्वजामा गरुड भएका। ओम अतुल सर्वो भीम समयज्ञो हविर्हरे सर्वलक्षण लक्षण्यो लक्ष्मीवान समितिञ्जय। जसको समान कोही छैन, भगवान विष्णुको समान कोही छैन। सबैको शरीरमा आत्मरूपले भासमान भएका, भयङ्कर रूप काल जान्ने, होम गर्ने वस्तु रूप हरित वर्ण, सबै लक्षण जान्ने, जसका हृदयमा लक्ष्मी बसेकी छिन्, युद्धमा विजयी, यस्ता भगवान विष्णुलाई नमस्कार छ। परमात्मा विष्णुलाई नमस्कार छ। वृक्षरो रोहितो मार्गो हेतुर्दामोदर सह महिधरो महाभागो भगवान मितासन नाशून्य। माछा रूप धारण गर्ने, संसारको सृष्टि बीजलाई धारण गर्ने, मार्ग रूप कारण रूप दाम्लोले पीडित भएका दामोदर सहनशील पर्वत रूप भई पृथ्वी धारण गर्ने, आफ्नै इच्छाले महान शरीर धारण गर्ने, वेग भएका वेगवान प्रचार मात्रमा भक्षण गर्ने, यस्ता भगवान विष्णु परमात्मालाई नमस्कार छ। उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वरः। करणम कारणम कर्ता विकर्ता गहनो गुह। उत्पत्तिका उत्पादन कारण भएका प्रकृति र पुरुषमा क्षोभ गर्ने, क्रीडा गर्ने, गर्भमा ऐश्वर्य भएका पर भएर पनि प्रेरणा गर्ने, उत्पत्ति साधकतम निमित्त कारण स्वयं गर्ने, संहार रूपले बिगार्ने, नजानिने के गर्नुहुन्छ कुन बेलामा भगवानले कसैले जान्न नसकिने, आफ्नो माया आफैमा लुकाउन सक्ने यस्ता परमात्मालाई नमस्कार छ। व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुव परार्धे परम स्पष्ट तुष्ट पुष्ट शुभेक्षण। बुद्धिरूप जगतका स्थान रूप उत्तम स्थान रूप स्थान दिने, सबै प्राणीलाई स्थान दिने, अविनाशी कहिल्यै नाश नहुने सर्वश्रेष्ठ सर्वश्रेष्ठ आनन्द रूप परमानन्द रूप प्रसन्न रूप पूर्ण स्वरूप शुभकारी दृष्टि रूप भएका यस्ता परमात्माको शरणमा छु, शरणमा जान्छु। रामो विरामो विरजो मार्गो नेयो नयो अनयः वीरः शक्ति मताम श्रेष्ठो धर्मो धर्मविदुत्तमः। जसमा योगीहरू साधु सन्तहरू सज्जनहरू आनन्दित हुन्छन्, जसमा विश्वास छ, विश्वास छ जहाँ त्यहाँ धर्म छ, जहाँ विश्वास गर्न सकिँदैन त्यहाँ धर्म छैन। रजोगुण रहित भगवानसँग तमोगुण रजोगुण छैन, सत्व मात्र छ र निर्गुण र सगुण दुवैमा रही बक्सिन्छ। जसलाई चिनेर मुमुक्षु पर अमर तत्त्वमा प्राप्त हुन्छन्, मोक्ष हुन्छन्। उत्तम उत्तम पदमा लाग्ने प्रेरक जसका प्रेरक छैनन्, युद्ध ज्ञान दया र सत्यमा वीर शक्तिवानमा उत्तम जसलाई सबै धारण गर्दछन्, धर्म जान्ने उत्तम। ओम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथो ओम हिरण्य गर्भ शत्रुघ्नो व्याप्तो वायु रदोक्षज। अनेक गति दिने, समस्त शरीरमा सुत्ने, जीव रूपले रक्षा गर्ने, प्राण नाश गर्ने, ओमकार रूप महान रूप सृष्टिका हेतु रूप शत्रु नाशक प्राणको रक्षा गर्ने, सब व्याप्त सुगन्ध स्वरूप स्वर्गादि लोकलाई जसले तल गरेको छ, सबभन्दा माथि भगवान होइबक्सिन्छ र तल जगतमा सबै ठाउँमा व्यापक सूक्ष्म रूपले नियन्त्रण गरिबक्सिन्छ, यस्ता भगवानलाई नमस्कार छ। ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्व दक्षिण। ऋतु रूप राम्रो दर्शन भएका, कमल रूप उत्तम महिमा भएका, शरणार्थीलाई शरण दिने, भय देखाउने संसार रूप संवत्सर रूप जगत नियन्त्रणमा चतुर, जगतलाई नियन्त्रण गर्ने, मुमुक्षुलाई आनन्द दिने, सांसारिक विषयमा काममा सरल स्वभाव भएका यस्ता परमात्माको शरणमा छु। विस्तार स्थावण स्थाणु प्रमाणम बीजम अव्ययम अर्थो अनर्थो महाकोशो महाभोगो महाधन। जगतलाई विस्तार गर्ने स्वाभाविक स्थिति भएका, प्रमाण रूप बीज रूप नाश शून्य प्रयोजन रूप इच्छा रहित, भगवानको कुनै पनि विषयको इच्छा छैन, निर्गुण होइबक्सिन्छ, सगुण भएर काम गरेर जगतको हित कल्याण गरिबक्सिन्छ। बृहत भण्डार रूप यो विश्वको भण्डार रूप होइबक्सिन्छ, भोग साधन रूप महान धन रूप यस्ता परमात्मालाई नमस्कार छ। अनिर्विष्ण थविष्ट धर्मयुपो महामख नक्षत्र नेमिर्नक्षत्रे क्षम क्षम समीहन।
अखिल रूप, थूल रूप, जन्मादि शून्य, यज्ञ स्तम्भ रूप, महान यज्ञ रूप होइबक्सिन्छ। नक्षत्र चक्र भ्रमी रूपले भ्रमण गर्ने चन्द्ररूप, सर्वसामर्थ्यवान, विकार भए पनि सहने उत्तम चेष्टा गर्ने। यज्ञ महेजश्च क्रतुसत्रं सतां गति सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं यज्ञ स्वरूप यज्ञरूप पूज्यतम वेद विहित कर्तव्य आसनादि उपाय जुन यज्ञमा हुन्छ मुमुक्षुलाई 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 उत्तम गति दिने, पुण्य र पाप सबै देख्ने देख्ने आत्मा शून्य सम्पूर्ण व्यवहार ज्ञाता उत्तम ज्ञानवान भगवान होइबक्सिन्छ। उहाँको शरणमा हामी जानुपर्छ। भगवान विष्णु नारायणलाई नमस्कार छ। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो नरक सन्त्रास रक्षा मण्डल कारिणे संसार निम्नगा व्रत तरिकाष्ठाय विष्णवे। सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुहृत् मनोहरो जित क्रोधो वीरबाहुर विदारण विदारण यतातिर भन्नु विदारण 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 ओम विदारण ओम विदारण। उत्तम व्रत भएका, राम्रो मुख भएका, भगवान विष्णुको राम्रो मुख छ, राम्रो मुख भएका, छिटो बोल्न सक्ने, बोलकड भएका, इन्द्रियादिले नपाउने उत्तम शब्द भएका, सुख दिने, सबैलाई सुख दिनलाई लागि परेका, सुन्दर हृदय भएका, मनलाई हरण गर्ने, क्रोधलाई जितेका, पराक्रमी हात भएका, धर्म विरोधीलाई नाश गर्ने होइबक्सिन्छ। यस्ता भगवानलाई नमस्कार छ। स्वापन स्ववसो व्यापी नैकात्मा नैक कर्मकृत वत्सरो वत्सलो वत्से रत्नगर्भो धनेश्वरः। स्वापन सोवसो व्यापी नैकात्मा नैक कर्मकृत वत्सरो वत्सलो वत्से रत्नगर्भ धनेश्वर। अज्ञानीलाई माया जालमा सुताउने, आफ्नो वशमा राख्ने, दिगन्त व्यापक अनेक आत्मा भएका, अनेक कर्म गर्ने, सबै जगत जसमा बस्दछन्, परम दयालु भगवान विष्णु होइबक्सिन्छ। बाछाका रक्षक, जसका भित्र रत्न धारण गर्ने समुद्र छन्, भगवान विष्णुको पेटभित्र समुद्र छन्, धनका स्वामी होइबक्सिन्छ। यस्ता भगवान विष्णुलाई नमस्कार छ। धर्म गुप्धर्मकै धर्मी सदक्षरमा क्षरम अभिज्ञाता सहस्रांशुर विधाता कृत लक्षण धर्म रक्षक भगवान विष्णुले यो विश्व ब्रह्माण्डको धर्मको रक्षा गर्नुहुन्छ। धर्म गर्ने, धर्म राख्ने, स्थूल रूपले रहने, सूक्ष्म रूप, पाप ताप नाश गर्ने, सूक्ष्म रूप, नाशवान, अचल रूप, आत्मा नजान्ने हजार किरण भएका, प्राणीलाई राम्ररी राख्ने निर्विकल्प रूप, गभस्ति नेमि सत्वस्थ सिंहीभूत महेश्वर आदिदेवो महादेवो देवेशो देवभृत गुरु सूर्य रूप भई भ्रमण गर्ने, सत्वगुण प्रधान भएका सिंह स्वरूप, भूतहरूका स्वामी, प्राणीका स्वामी आदि कारण सबै देवतालाई योगद्वारा विलीन गर्न सक्ने, आफ्नो शरीरमा लीन गर्न सक्ने, देवताका पनि पालक, देवताका स्वामी, इन्द्रका पनि गुरुलाई नमस्कार छ। भगवान परमात्मा विष्णु पुरुषोत्तमलाई नमस्कार छ। उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीरभूत भृद्भोक्ता कपिन्द्रो भूरि दक्षिण। संसार रूपी समुद्रबाट उतार्ने, पृथ्वीका पति, जगत पालक, जगतलाई पालना गर्ने लोकनाथ भगवान, ज्ञानद्वारा पाइने, पुराना शरीरका प्राणीलाई धारण गर्ने, नयाँ शरीर दिने, संसार भोग गर्ने, सुग्रीव स्वरूप मर्यादा स्वरूप भइबक्सन्छ। यस्ता भगवान नारायणलाई नमस्कार छ। सोमपो अमृतपः सोम पुरुजित पुरुषोत्तम विनयो जय सत्यसन्धो दासार सात्वतां पति। सोमलताको रसपान गर्ने, अमृत पान गर्ने होइबक्सिन्छ भगवान नारायण। औषधि रूप होइबक्सिन्छ, सबै रोग कष्ट हटाइबक्सिन्छ, धेरैलाई जित्ने, सम्पूर्ण प्राणीलाई जित्ने, विश्व रूपमा श्रेष्ठ उत्तम नीति भएका भगवानको नीतिमा सबैले बस्नु पर्दछ। सबैलाई आफ्नो नीतिमा राखी बक्सिन्छ, नीतिको कानुनको संविधानको निर्माण गरिबक्सिन्छ, जय स्वरूप सत्य प्रतिज्ञा गरिबक्सिन्छ र भगवान विष्णु आफ्नो प्रतिज्ञा पूर्ण गरिबक्सिन्छ। सत्य प्रतिज्ञा भएका दान योग्य दानी होइबक्सिन्छ, दान योग्य तन्त्र निर्माण गर्ने। ओम जीवो विनयिता साक्षी मुकुन्दो अमित विक्रम कालनेमि निहावीर। जीवो विनयिता साक्षी मुकुन्दो अमित विक्रम अम्भो निधि रणन्तात्मा महोदधि शयोत्तक। क्षेत्र रूप, क्षेत्र भनेको खेत पनि हुन्छ, हात पनि हुन्छ, हत्केला पनि, र क्षेत्र भनेको यो शरीर पनि हो र क्षेत्र भनेको यो ब्रह्माण्ड संसार पनि हो। र क्षेत्र रूप शरीरमा बस्ने नम्रताले युक्त होइबक्सिन्छ भगवान, नम्र होइबक्सिन्छ। नम्रताले युक्त भएका विष्णु भगवानलाई नमस्कार छ। जीवका साक्षी मुक्तिदाता अत्यन्त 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 पराक्रमी होइबक्सिन्छ। देवतादि पनि जसमा लीन हुन्छन्, मिल्दछन्, असङ्ख्य आत्मा भएका विशाल समुद्रमा शयन गर्ने प्राणीलाई शान्त गर्ने, अन्त गर्ने होइबक्सिन्छ। यस्ता भगवानलाई नमस्कार छ। ओम अजो महार स्वभाव्यो जिता मित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्य धर्म त्रिविक्रम। नजन्मने भगवान कहिल्यै पनि जन्मिबक्सन्न। अवतार लिएर माया आफ्नी लिएर आफ्नो स्वतन्त्रताले काम अनुसार एक कला लिएर आइबक्सिन्छ। नजन्मने भएका महापूजाका योग्य स्वभावले नै सिद्ध स्वरूप होइबक्सिन्छ। अभ्यन्तर र बाहिरी शत्रुलाई जिती बक्सेको छ, जिती बक्सिन्छ, जित्ने हुनुहुन्छ। ज्ञानीलाई आनन्द दिने आनन्द स्वरूप भगवानसँग विष्णुमा सधैँ आनन्द शान्ति छ। विषय वासना शून्य होइबक्सिन्छ। भगवानमा विषय वासना छैन। सत्य ज्ञानवान होइबक्सिन्छ। तीन लोकलाई पनि नागी बक्सिन्छ, नाग्ने यस्ता भगवान विष्णुलाई नमस्कार छ। ओम महर्षि कपिलाचार्य कृतज्ञो मेदिनी पतिः त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्ग कृतान्तकृत। महर्षि कपिलाचार्य गरेको जान्ने पृथ्वीका पति तीन पाउले जगत व्याप्त भएका, जस्तो बलि राजाको राज्य तिनै पाउमा लिइबक्स्यो, दुई पाउमा ब्रह्माण्ड सक्यो, एक पाउ उनको टाउकोमा राखे, शिरमा राखे र बलिलाई वरदान दिएर राजा बनाइबक्स्यो। यस्ता भगवान व्याप्त भएका जाग्रत स्वप्न र सुसुप्ति तीन अवस्थाका ज्ञाता होइबक्सिन्छ। ठुला सिंह छ भगवान विष्णुको टाउकोमा, अदृश्य सिंह छ, त्यो सिंहले सबैलाई ठेकान लगाउँछ। सिंह भएका संसारलाई संहार गर्ने सिंह हो। भगवान विष्णुले संसारलाई बेला आएको चौघडी यो संसारको पुगेको बेलामा संहार गर्नुहुन्छ, संहार गर्ने यस्ता भगवान विष्णुलाई नमस्कार छ। महावराहो गोविन्द सुषेण कनकाङ्गदी गुह्यो गम्भीरो गहनो गुप्त चक्र गदाधर। वराह अवतार धारण गरी पृथ्वीलाई ल्याएर राख्ने, अड्याउने, इन्द्रियलाई जान्ने त्रिगुण रूप सेना भएका सुनको बाजुले युक्त उपनिषदले जानिने वेद उपनिषदले मात्र भगवानलाई जानिन्छ श्रोतारविन्द प्रियात्मन। त्यसकारण ज्ञानादिले गम्भीरतापूर्वक जान्न सकिने, जान्न गाह्रो भएका, मन र वाणी पनि भगवान विष्णुबाटामा पुग्न नसक्ने, चक्र र गदा धारण गर्ने यस्ता जगत मालिक विष्णुलाई नमस्कार छ। वेदः स्वाङ्गो अजितः कृष्णो दृढ सङ्कर्षणो अच्युतः वरुणो वारुणो वृक्ष पुष्कराक्षो महामनः। ब्रह्मरूप आफ्नो आफै कारण भएका कसैले जित्न नसक्ने कृष्ण रूप सामर्थ्य सम्पन्न होइबक्सिन्छ। प्रलय कालमा सबै प्राणीलाई तान्ने, आफूमा मिलाउने, कहिल्यै पनि कुनै काममा नगिर्ने वरुण स्वरूप वशिष्ठादि स्वरूप होइबक्सिन्छ भगवान। वृक्ष समान अचल स्वभाव भएका होइबक्सिन्छ। कमल लोचन ठुला ठुलो चित्त भएका यस्ता भगवान जनार्दनलाई नमस्कार छ। भगवान भगानन्दे वनमाली हलायुधः आदित्यो ज्योतिरादित्यः सहिष्णुर्गति सत्तम। ऐश्वर्य सम्पन्न, ऐश्वर्य नाश गर्ने, आनन्दी आनन्द दिने वनमालाधारी भगवान वनमालाधारी, वनमाला धारण गरी बक्सिन्छ। हलो काँधमा बोकी बक्सिया छ। हल शस्त्र यो हतियार, हलो शस्त्र भएका अदितिका पुत्र ज्योति स्वरूप वामन रूप शीत र उष्ण सहने गतिमा उत्तम गति भएका यस्ता भगवानको शरणमा छु। यस्ता परमात्मालाई दण्डवत प्रणाम नमस्कार छ। सुधन्वा खण्ड परशुर दारुणो द्रविण प्रदः देवेश प्रेक सर्वद्रेक व्यासो वाचस्पति रयो निजः। उत्तम धनुष भएका, धनुष धारण गरेका, सारङ्ग धनुष धारण गरेका जसको कोदालो निष्फल हुँदैन। विष्णु भगवानको कोदालो कुनै जुगमा कुनै समयमा निष्फल हुँदैन। कठोर रूप धन प्रदान गर्ने धन प्रदाता, स्वर्ग छुन सक्ने, चारैतिर दृष्टि भएका, बोलकड दृष्टि भएका वेदव्यास रूप स्वयं भगवान विष्णु वेदव्यास रूप होइबक्सन्छ, सरस्वती रूप होइबक्सिन्छ, ब्रह्म रूप होइबक्सिन्छ। उहाँलाई नमस्कार छ। त्रिसामा सामगः साम निर्वाणम भेखजम भेखक सन्यास कृचम शान्तो निष्ठा शान्ति परायण। तीन वेदले स्तुति गरिन्छ भगवान विष्णुको। तीन वेदले स्तुति गरिने, सामवेदले गान गरिने, सामवेद स्वरूप होइबक्सिन्छ, परब्रह्म रूप होइबक्सिन्छ, औषधि रूप होइबक्सिन्छ, वैद्य रूप भगवान नारायण वैद्य होइबक्सिन्छ। सन्यास धारण गर्ने सन्यासीका गुरु होइबक्सिन्छ। सन्यासलाई ज्ञानका साधन स्वरूप विषय सुखमा नरहने, नरमाउने, निर्विकार निर्विषयमा रहने, प्रलय कालमा प्राणी जसमा जान्छन्, विलीन हुन्छन्, रहन्छन्, सृष्टिमा फेरि उत्पत्ति हुन्छन्। भगवान विष्णु आफ्नी मायाबाट संसारको रचना आफू अध्यक्ष बनेर गरिबक्सिन्छ। ब्रह्म विद्या मोक्ष स्वरूप होइबक्सिन्छ, उहाँलाई नमस्कार छ। शुभाङ्ग शान्तिद स्रष्टा कुमुद कुबले सयः गोहितो गोपतिर्गुप्ता वृखभाक्ष्यो वृखप्रियः। सुन्दर अङ्ग भएका, शान्ति दिने, रचना गर्ने भगवान विष्णु पृथ्वीलाई आनन्द दिने, जलमा सुत्ने, गाईको हित गर्ने वृखभ रूप बाछो स्वरूप साँडे स्वरूप पनि भगवान विष्णु होइबक्सिन्छ। संसारलाई बीज धारण गरेर पिता भएर संसारलाई बीज दिनुहुन्छ। रक्षक समस्त कामना पूर्ण गरिदिने धर्मप्रिय यस्ता परमात्मालाई नमस्कार छ। अनिवर्तिर निवृत्तात्मा संक्षेप्ता क्षेमकृच्छिव श्रीवत्स वत्स श्रीवास श्रीपति श्रीमताम्बर। देव दानवको युद्धबाट अवकाश नपाउने, सधैँ बिचमा बसेर देवता र दानवको युद्धमा फर्याइरहने, लडाइँ झगडालाई शान्ति गराइरहने, मन विषयदेखि निवृत्त भएका विस्तृत घटाउने, कल्याण गर्ने, पाप नाश गर्ने। वक्षमा छातीमा भगवान विष्णुले श्रीवत्स धारण गरेका, बायाँतिर लक्ष्मीलाई राखेका, लक्ष्मीका स्वामी ब्रह्मादिमा श्रेष्ठ यस्ता परमात्माको शरणमा छु, शरणमा को जान्छु, यस्ता भगवानलाई कोटि नमस्कार छ। श्रीद श्रीश श्रीश श्रीनिवास श्रीनिधि श्री विभावन श्रीधर श्रीकर श्रेय श्रीमान लोकत्रय श्रेय। धन सम्पत्ति दिने लक्ष्मीका पति, लक्ष्मीको निवासस्थान भएका सर्वशक्ति स्वरूप, लक्ष्मीको भण्डार भएका, धन दिने भएका, लक्ष्मीलाई धारण गर्ने, ऐश्वर्य दिने, कल्याण गर्ने, लक्ष्मीले युक्त तीन लोकका आश्रयभूत स्वच्छ स्वङ्ग सतानन्दो नन्दिर ज्योति गणेश्वर विजितात्मा विधेयात्मा सत्कीर्तिर छिन्न संशय। काला काला आँखा भएका, काला दुई आँखा भएका, राम्रो अङ्ग भएका, अनेका आनन्द रूप परमानन्द स्वरूप ज्योति समूहका स्वामी, गणदेवका स्वामी, मनलाई विजय गरेका, आफ्नो मनलाई विजय गरेका, विधान नभएको आत्मा भएका, उत्तम कीर्ति भएका, शङ्का संशय नभएका, संशय रहित भएका यस्ता परमात्मालाई नमस्कार छ। उदीर्ण सर्वत चक्षुरनिश शाश्वत स्थिर भूषयो भूषणो भूतिर्विशोक शोकनाशन। प्रशंसित सबैतिर आँखा भएका, इख नभएका, यस नित्य वर्तमान पृथ्वीमा सुत्ने सुन्दर विभूति रूप शोक शून्य शोक नाश गर्ने यस्ता परमात्माको शरणमा को छु, शरणमा गएको छु, शरणमा छु। भगवानलाई कोटि कोटि दण्डवत प्रणाम छ। अर्चिस्मान अर्चित कुम्भो विशुद्धात्मा विशोधन अनिरुद्धो अप्रतिरथ प्रधुम्नो अमित विक्रम। अति तेजस्वी पूजित भगवान होइबक्सिन्छ। कुम्भ रूप गुणत्रयले शून्य पाप शून्य कसैबाट नरोकिने भगवान नारायण परमात्मा विष्णु कसैबाट रोकिनुहुन्न। शत्रु नभएका भगवान विष्णुको शत्रु छैन। अरूको शत्रुलाई तहलाउन प्रादुर्भाव होइबक्सिन्छ, आफ्नो शत्रु छैन। शत्रु नभएका, शत्रु जन्मैका शत्रुहारी, उत्तम द्रव्य भएका, अत्यन्त पराक्रमी यस्ता परमात्माको शरणमा छु। यस्ता परमात्मालाई नमस्कार छ। काल नेमि निहावीर सौरी सुरजनेश्वर त्रिलोकात्मा त्रिलोकेश केशव केशिहा हरे। काल नेमीलाई मार्ने, शत्रु नाशक, सुरकुलमा अवतार लिने, सुरजनका स्वामी, तीन लोकका आत्मा स्वरूप, तीन लोकका स्वामी, ब्रह्मा र शिव अंश भएका, केशी दानवलाई मार्ने, संसारलाई हर्ने यस्ता परमात्माको शरणमा छु। कामदेव कामपाल कामी कान्तः कृतागमः अनिर्देश्य वपुर्विष्णु वीरो अनन्तो धनञ्जयः। धर्मादि इच्छित वस्तु दिने, भक्तलाई प्यारो गर्ने, कामना गर्नेको कामना पूर्ण गर्ने, पूर्ण इच्छा गर्ने परम सुन्दर रूप भएका जगतका स्वामी, श्रुति र स्मृतिका रचयिता, वेद पुराण तत्त्वशास्त्रका रचयिता, निराकार स्वरूप साकार स्वरूप व्यापक सर्वश्रेष्ठ सर्वव्यापक अर्जुन रूप यस्ता भगवानलाई नमस्कार छ। ओम ब्रह्मण्यो ब्रह्म कृत ब्रह्म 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 विवर्धन ब्रह्मविद ब्रह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्रह्मण प्रिय प्रिय। तपादि जान्ने, वेदादि निर्माण गर्ने, वेद्यारूप ब्रह्मस्वरूप धारण गर्ने, ब्रह्मस्वरूपमा रहने, ब्रह्मस्वरूप बढाउने, अरूलाई ब्रह्मस्वरूप प्रदान गर्ने, तपादि बढाउने, वेदादि जान्ने, वेद उत्तम पाठक बुझेर वेद दिने ब्रह्मरूप, ब्रह्मालाई वेद दिने ब्रह्मरूप धारण गर्ने ब्रह्म जान्ने, ब्राह्मणलाई साह्रै प्यारो गर्ने ब्राह्मण प्रिय भएका भक्तहरू, ब्राह्मण क्षेत्री शूद्र वैश्य चारै जात सबै प्राणीलाई कल्याण गर्ने प्यारो गर्ने सज्जनका गति भएका यस्ता भगवानलाई नमस्कार छ। महाक्रमो महाकर्मा महातेजा महोरगः महाक्रतुर्महायज्वा महायज्ञो महाहवि। ठुलो क्रम भएका, ठुलो कर्म गर्ने भएका, धेरै तेज भएका, महान सर्परूप ठुलो सर्परूप भएका भगवान, महान यज्ञ रूप भएका, महायज्ञ प्रचारक होइबक्सिन्छ नारायण, महायज्ञ रूप होइबक्सिन्छ, महान हवि रूप। यस्ता परमात्माको शरणमा को जान्छु, शरणमा छु, यस्ता परमात्मालाई कोटि दण्डवत प्रणाम छ, स्वीकार गरी बक्स्योस् परमात्मा। स्तव्यस्तव प्रिय स्तोत्रम स्तुति स्तोतारण प्रिय पूर्ण पुरैता पुण्य पुण्यकीर्तिरनामय। स्तुति गरिने स्तुति प्रिय, भगवानलाई स्तुति प्रिय लाग्छ, आफै स्तुति गरिबक्सिन्छ, स्तोत्र रूप होइबक्सिन्छ, स्तुति रूप स्वयं स्तुति गर्ने होइबक्सिन्छ भगवान विष्णु। युद्ध प्रिय, भगवान विष्णुलाई लडाइँ युद्ध प्यारो लाग्छ। असत्यलाई नाश गर्नको लागि सत्य रूप भएर भगवान धावा गरिबक्सिन्छ। युद्ध प्रिय लाग्छ, भगवान मुसुक्क हाँसेर लडाइँमा अगाडि बढिबक्सिन्छ। पूर्ण स्वरूप होइबक्सिन्छ, पूर्ण गर्ने अपूर्णलाई पूर्ण गरिबक्सिन्छ। सज्जन र सोझालाई शरण दिनुहुन्छ, रक्षा गर्नुहुन्छ, डराएकालाई डर भगाइबक्सिन्छ, शरणमा आएकालाई शरण लिइबक्सिन्छ, पापनाशक होइबक्सिन्छ, पवित्र कीर्ति भएका रोग शून्य हुनुहुन्छ होइबक्सिन्छ। यस्ता भगवानलाई नमस्कार छ। मनोज बस्तीर्थ करो वसुरेता वसुप्रद वसुप्रदो वासुदेवो वसुर्वसुमना हवे। मन समान वेग भएका, यो मन जति छिटो हिँड्छ संसारमा त्यति नै छिटो भगवान विश्वमा हिँडिबक्सिन्छ। कसैले देख्दैनन्, भगवानले सबलाई देखिबक्सिन्छ। अदृश्य र अविनाशी गति विष्णु परमात्मा जगत नारायणको छ। उत्तम तीर्थ बनाउने तीर्थ बनाइबक्सिन्छ। सुनै बीज भएका धन दिने होइबक्सिन्छ। वसु दैत्यलाई मार्ने वसुदेवका छोरा, सबै प्राणीमा बस्ने वसुरूप मन भएका होमका चरु रूप भएका। ओम सद्गति सत्कृति सत्ता सद्भूति सत्परायण शूरसेनो यदु श्रेष्ठ सन्निवास सुयामुनः। ब्रह्म निश्चय गर्ने गति भएका, उत्तम कर्म भएका, एकै ब्रह्म छ, एउटै ब्रह्म छ, अर्को छैन भन्ने इत्यादि ज्ञान भएका, एक भई धेरै देखिने तत्त्व विद्यामा श्रेष्ठ सुर दुई सेना भएका यदुमा उत्तम सत्पुरुषहरूको निवास स्थान भएका, चारैतिर क्रीडा गरी यमुनाजीलाई सुन्दर बनाउने भएका यस्ता परमात्माको शरणमा को जान्छु, शरणमा छु, उहाँलाई कोटि कोटि प्रणाम छ। भूतावासो वासुदेवः सर्वसुनिलयो अनलः दर्पः दर्पदो दृप्तो दुर्धरोथा पराजितः। प्राणीमा बस्ने भगवान विष्णु प्राणीमा बसी बक्सिन्छ, तब जिउँदो हुन्छ। भगवान निक्लेपछि प्राण निक्लिन्छ, प्राणी मुर्दा हुन्छ र शरीरबाट प्राण अलग हुन्छ भगवानले छोडिदिएपछि। प्राणीमा बस्ने मायाले संसारलाई लुकाउने, मायाले संसारलाई भुलाउने लुकाउने, सबै प्राणीलाई लीन गर्ने अनन्त शक्ति भएका, अधर्मीको दर्पलाई नाश गर्ने, धार्मिकलाई दर्प शक्ति दिने आत्मरूपी अमृतको सर्वदा स्वाद लिने, दुःखले दुःखले पाउन सकिने राजन हे श्रोतारविन्द भगवान, दुःखले पाइन्छ, दुःखले पाइन्छ, पाउन सकिने अभ्यन्तर भित्री राग द्वेषादि र बाहिरी दानवादीले जित्न नसकिने। ओम विश्वमूर्ति महामूर्ति दीप्तमूर्ति र मूर्तिमान अनेक मूर्ति र व्यक्त शतमूर्ति शतानन। विश्व नै मूर्ति भएका, यो संसार जगत नै भगवान विष्णुको मूर्ति हो। उत्तम असल कमसल यी सबै भगवानका मूर्ति हुन्। त्यो जानी सबैलाई नमस्कार गर्नु, प्रिय भावना राख्नु। महान मूर्ति भएका, ज्ञानरूपी मूर्ति भएका, मूर्ति रहित भएका, अनेक मूर्ति भएका, स्पष्ट नभएका ज्ञान मूर्ति आदि सयौं मूर्ति भएका, सयौं मुख भएका यस्ता भगवानलाई नमस्कार छ। एको नैक सब किम एतत् पदमनुत्तमं लोकबन्धुर्लोकनाथो माधवो भक्त वत्सलः। एक जसमा अर्काको प्रवेश छैन, अनेक भई जगतमा व्याप्त हुने, सोम पान गर्ने, सुख रूप पुरुष स्वरूप, जसमा सबै प्राणीको उत्पत्ति पालन र नाश हुन्छ, विस्तार गर्ने, संसार बढाउने, मुमुक्षुले प्राप्त गरिने, मोक्षार्थीहरूले प्राप्त गर्ने उत्तम पद भएका परमात्माद्वारा सबै प्राणी बाँधिन्छन्। सबै प्राणीका स्वामी, मधुकुलमा उत्पन्न, भक्तमा दया राख्ने यस्ता परमात्माको शरणमा को जान्छु, उहाँलाई उहाँको चरण कमलमा कोटि कोटि दण्डवत प्रणाम। भगवान नारायणलाई दण्डवत प्रणाम छ। सुवर्ण वर्णो हेमाङ्गो वराङ्ग चन्दनाङ्गदि विरह विषम शून्यो धृता शिरचलाश्चल। सुनको झैँ वर्ण भएका, सुवर्ण जस्तै अङ्ग भएका, उत्तम अङ्ग भएका, चन्दन र बाजु लगाएका, वीर दैत्यलाई मार्ने, जसको समान कोही छैन, सबै गुणदेखि पर भएका, कसैको आशा नगर्ने, आशा नभएका, त्रास नभएका, निराशा भएका, निराश रहेका, पूर्ण आनन्दमा आफ्नै आत्म आनन्दमा रहेका, आत्मको अमृत स्वरूप एक रस पान गरेका, निरस भएका, स्वरूप सामर्थ्य सम्पन्न र गुणमा अचल भएका वायु रूप। ओम अनादि ओम अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधृक् सुमेधा मेधजो धन्य सत्य मेधा धराधर। अभिमान नगर्ने भगवान विष्णु नारायणमा कहिल्यै अभिमान छैन। हाँसेर अरूलाई अभिमान दिइबक्सिन्छ, आफू अभिमान लिनुहुन्न। जीवलाई अभिमान दिने, सबका मान्य होइबक्सिन्छ, अरूको मान कदर गरिबक्सिन्छ। सबै लोकका स्वामी, त्रिलोकलाई धारण गर्ने उत्तम बुद्धि भएका, यज्ञबाट उत्पन्न भएका, कृतार्थ स्वरूप सत्यरूप बुद्धि भएका, पृथ्वी धारण गर्ने शेषनाग स्वरूप यस्ता परमात्मालाई नमस्कार छ। तेजो वृखो धुतिधर सर्वशस्त्र भृताम्बर प्रग्रहो निग्रहो व्याघ्रो नैक शृङ्गो गदाग्रज। तेज रूपले वृष्टि गर्ने, जल वर्षा गर्ने, कान्ति धारण गर्ने, सबै शस्त्रधारीमा श्रेष्ठ श्रेष्ठ भक्तार्पित भक्तले अर्पण गरेको वस्तु ग्रहण गर्ने, सबैलाई आफ्नो वशमा गर्ने, भक्तको कार्यमा व्यग्र भएका, छिटै उद्यत भएका, कहिले भक्तलाई रक्षा गरौँ, भक्तको दुःख हटाउँ भनेर उद्यत भएका, चार सिंह भएका गदका जेठा दाजुलाई नमस्कार छ। चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विदेकपात विराट हिरण्यगर्भ शङ्कर र आत्मा, यी चार मूर्ति भएका भगवानका दिव्य यी चार मूर्ति भएका, चार हात भएका, शरीर पुरुष, वेद पुरुष, महापुरुष र छन्द पुरुष, यी चार व्यूह भएका, चार वर्ण र आश्रम धर्म गर्नेका गति भएका, राग द्वेषादि रहित भएको आत्मा भएका, धर्म अर्थ काम र मोक्ष यी चार भगवान विष्णुबाट उत्पन्न हुन्छ, जसबाट उत्पन्न हुन्छन् चार वेदका ज्ञाता एक पाउ भएका यस्ता नारायणको शरणमा को छु आएको छु, शरणमा को जान्छु, यस्ता परमात्मालाई कोटी कोटी प्रणाम दण्डवत नमस्कार छ। समावर्तो अनिवृत्तात्मा दुर्जयो दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरार्या। संसारलाई चक्र झैँ घुमाउने, सर्वत्र व्यापक हुनाले कसैसँग पृथक अलग नहुने, कसैले जित्न नसक्ने, सूर्यादि कसैले आज्ञा उल्लङ्घन गर्न नसक्ने, सबैले पाउन दुर्लभ, दुःखले पुगिने, दुःखले पुगिने, दुःखले जान्न सकिने, योगीहरूको हृदयमा पनि ठुलो समाधिद्वारा मात्र बस्न जाने, दुष्ट शत्रुहरूको नाश गर्ने यस्ता परमात्मा विष्णुलाई नमस्कार छ। शुभाङ्गो लोक सारङ्ग सुतन्तुस्तन्तु वर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागम। राम्रो अङ्ग भएका भगवान विष्णु नारायणको राम्रो अङ्ग शरीर छ। लोकलाई धनुष समान सजिलै धारण गर्ने भएका, राम्रो तन्तु रूप संसारलाई विस्तार गर्ने, तन्तु रूप संसारलाई बढाउने, इन्द्रको जस्तो उत्तम कर्म गर्ने, महान आकाश आदि पञ्च महाभूतका कर्ता, निर्माण गर्ने, पञ्चमहाभूत निर्माण गर्ने, सब कर्म गरिसकेका, गर्न बाँकी केही जान्न बाँकी केही नभएका, चतुर्विध चतुरा पुरुष सार्थको साधन भएका, शास्त्र बनाउने, उद्भव सुन्दर सुन्दर रत्ननाभ सुलोचन अर्को बाजसन श्रृङ्गी जयन्त सर्वविजयी। जसको जन्मको कारण सबै कारणद्वारा दूर भएको छ, उत्तमोत्तम सौन्दर्य सम्पन्न कोमल स्वभाव भएका भगवान विष्णुको कोमल स्वभाव छ, रत्न झैँ झल्कने जसको नाभि छ, उत्तम ज्ञान रूप नेत्र भएका ब्रह्मादिका पूज्य पूज्य अन्नदाता, भगवानले अन्न उत्पत्ति गराई बक्सिन्छ, अन्नदान गरी प्राणीको रक्षा गरी बक्सिन्छ। सिंह भएका शत्रुलाई जित्ने सिंह छ भगवान विष्णुको, सिंह भएका शत्रुलाई जित्ने सबैलाई विजय गर्ने यस्ता परमात्माको शरणमा छु, यस्ता परमात्मालाई नमस्कार छ। ओम सुवर्ण बिन्दु रक्षोभ्यः सर्ववागीश्वरेश्वर महाह्रदो महागर्तो महाभूतो महानिधि। सुनको बिन्दु झैँ भएका, विकार आदिद्वारा क्षुब्ध नभएका, सरस्वती र बृहस्पतिका पनि ईश्वर आनन्द रूपे महाह्रदमा निवास गर्ने, महागर्त रूप परिपूर्ण रूप सबै भूतहरूको निवास स्थान भएका, कुमुद कुन्दर कुन्द पर्जन्य पावनो अनिल अमृतांशो अमृत वपुः सर्वज्ञ सर्वतोमुख। अवतार धारण गरी आनन्द दिने, भूभार हरण गर्ने, कुन्द पुष्प झैँ धर्म फलदाता, कुन्द पुष्प झैँ निर्मल अङ्ग भएका, मेघ रूप भए सबैको कष्ट नाश गर्ने, वर्षा गर्ने, पवित्र गर्ने, कोही प्रेरक नभएका, देवतालाई अमृत दिने, दानवलाई मदिरा दिने, शरीर नाश नहुने, सबैका ज्ञाता, सबैतिर मुख भएका यस्ता परमात्मालाई दण्डवत प्रणाम छ। सुलभ सुव्रत सिद्ध शत्रुजित शत्रुतापन न्यग्रोधो दुम्बरो अस्वस्थ चाणुरा आन्ध्र निषूदन। भक्तले सजिलै पाउन सकिने उत्तम नियम भएका, स्वयं सिद्ध शत्रुलाई जित्ने, शत्रुलाई जिती बक्सिन्छ र भगवान विष्णुका भक्तको शत्रु आफै नाश भएर हावाले मच्छरलाई धपाएको झैँ सबै भागेर नाश भइजान्छन्। शत्रुलाई जित्ने भगवान विष्णु शत्रुलाई पीडा दिने होइ बक्सिन्छ। प्रलयमा सबै प्राणीलाई एकमा मिलाउने कारणले उत्पन्न हुने अस्वस्थ झैँ थिर चाणुर र आन्ध्र दैत्यलाई मार्ने यस्ता परमात्मा विष्णुको शरणमा छु, उहाँलाई नमस्कार छ। सहस्रार्ची सप्तजिह्वः सप्तैधा सप्तवाहनः अमूर्ति रनगो अचिन्त्यो भयकृत भयनाशन। हजार किरण भएका, हजार किरण भएका, सात जिब्रा भएका, ल हेर्नु गयो, सात समिधा भएका, सात वाहन भएका, हे विष्णु रक्षा गर्नु पर्यो मालिक भएका, आकार नभएका, पाप र दुःख नभएका, अचिन्त्य रूप दुष्टलाई भय देखाउने, सज्जनको भय नाश गर्ने यस्ता परमात्मा विष्णुलाई कोटि कोटि नमस्कार दण्डवत प्रणाम छ। अनुर्बृहत् बृहत् कृशस्थूलो गुणभिन्नी गुणो महान अधृत स्वधृत स्वास्य प्राङवंशो वंशवर्धन। अत्यन्त सूक्ष्म बढाउने कार्यरूप दीर्घकाय त्रिगुण धारण गर्ने निराकार महत्त्व रूप अरूले धारण गर्न नसकिने धारण गर्ने स्वयं धारण गरेका आफ्नै स्वरूपको मुख भएका आदि वंश भएका आफ्नो वंश बढाउने यस्ता परमात्मालाई कोटि कोटि प्रणाम छ, नमस्कार छ। नारायण हरे हरे। अनेक अवतारले भार धारण गर्ने वेदोक्त स्वरूप भारभृत कथितो योगी योगी स सर्वकामद आश्रम श्रमण क्षाम सुपर्णोर्वायुवाहन। अनेक अवतारले भार धारण गर्ने वेदोक्त स्वरूप ज्ञानले पाइने योगीका स्वामी समस्त इच्छा भक्तको पूर्ण गरिदिने संसार रूप गृह दुष्टलाई दुःख दिने इष्टलाई सुख प्रदान गर्ने इष्टलाई सुख प्रदान गर्ने ज्ञानले पाइने ज्ञानले पाइने ज्ञान अनेक अवतारले भार धारण गर्ने वेदोक्त स्वरूप ज्ञानले पाइने योगीका स्वामी समस्त इच्छा पूर्ण गर्ने इच्छा पूर्ण गर्ने इच्छा पूर्ण गर्ने इच्छा पूर्ण गरिदिने संसार रूप गृह दुष्टलाई दुःख दिने सम्पूर्ण प्राणीलाई नाश गर्ने नाश गर्ने वेदरूपी पखेटा भएका भएका वायु वाहन भएका यस्ता परमात्मा विष्णुलाई कोटि कोटि परमात्माको चरणमा कोटि कोटि दण्डवत प्रणाम छ, नमस्कार, जय श्री हरे। धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजितः सर्वसहो नियन्ता नियमो यमः। राम रूपले धनुष उठाउने, रामै रूपले धनुर्वेद पढ्ने, दमन गर्ने, दुष्टलाई दण्ड दिने, वध गरिदिने र धर्मको रक्षा गर्ने, सदा सर्वदा धर्मको स्थापन गर्ने, दुष्टको संहार गर्ने, यमराज रूपले प्राणीलाई दण्ड दिने, राजा रूपले प्रजालाई शासन गर्ने, राज रूपले प्रजालाई शासन गर्ने, शत्रुद्वारा नजितिने, शत्रुलाई सधैँ जित्ने वशमा गर्ने, सर्वसामर्थ्यवान, नियन्त्रण गर्ने, नियम नभएका, मरण नभएका यस्ता परमात्माको जुनापमा कोटि कोटि दण्डवत प्रणाम नमस्कार छ। सत्ववान सात्विक सत्य सत्यधर्म परायण अभिप्राय प्रियार्होर्य प्रिय कृत प्रीतिवर्धन सामर्थ्ययुक्त भगवान सात्विक गुण भएका सत्वगुण भएका सत्य स्वरूप वेधर्ममा परायण आशय ज्ञाता, कसको मनमा के छ त्यो भगवान हृदयको कुरा जान्न सक्ने अन्तर्यामी, प्रियका योग्य पूजा स्तुति र ध्यानका योग्य, प्रिय गर्ने, प्रेम बढाउने। विहाय सगतिर ज्योतिर सुरुचिर हुत भुग विभु रविर विरोचन सूर्य सविता रविलोचन। आकाशमा पनि गति भएका नारायण ज्योति स्वरूप उत्तम रुचि भएका होमेको वस्तुलाई भक्षण गर्ने, व्यापक सूर्य रूप भए संसारलाई शासन चलाउने, प्रकाश गर्ने, अनेक रूपले प्रकाशित हुने काममा सबै प्राणीलाई नियोजित गर्ने, सबै उत्पत्ति गर्ने, जगतलाई उत्पन्न गर्ने सूर्य आँखा भएका। ओम अनन्तो हुत भोग्दा सुखदो नैकजो अग्रज अनिर्विष्ण सदा महर्षि लोकाधिष्ठान मद्भुत। नित्य हुत आहुति गरेको, होम गरेको वस्तु भोग्ने, भोग गर्ने, सुख दिने, अनेक जन्म लिने, सबभन्दा जेठा, सबैभन्दा अघि जन्मेका विष्णु भगवानलाई नमस्कार छ। दुखी नहुने, सधैँ हाँसकड हाँसेर रहने, दुखी नहुने, सर्वदा सहनशील, जे परे पनि सहने, सहनशील, लोकका अधिष्ठान, लोकलाई अधीनमा राख्ने, आश्चर्य आश्चर्य शक्तिवान कोही बक्सिन्छ नारायण। उहाँलाई उहाँको गाथा कथा जसले सुन्दछ उनीहरू पुण्यवान हुन्छन्। भगवान विष्णुलाई नमस्कार छ। सनात सनातन तम कपिल कपिरप्य स्वस्ति द स्वस्ति कृत स्वस्ति स्वस्ति भोग स्वस्ति दक्षिण। काल रूप भगवान स्वयं समय रूप होइ बक्सिन्छ। काल भनेको दुई प्रकार हुन्छ राजन। एक काल संसारलाई चलाउने समय हुन्छ, अर्को काल प्राणीलाई मृत्यु गराउने, पुरानो शरीरबाट नयाँ शरीर धारण गराइदिने हुनुहुन्छ। काल रूप सबैका उत्पत्तिका कारण बाङ बडवाग्नि रूप, बडवाग्नि रूप, कपिल वर्ण वराह रूप कहिल्यै नाश नहुने, कल्याण दिने, कल्याण गर्ने, स्वस्ति रूप श्रेयको भोग गर्ने, कल्याण बढाउने, यस्ता परमात्माको जुनाफमा दण्डवत प्रणाम, नमस्कार नमस्कार छ स्वामी। अरौद्र कुण्डली चक्रे विक्रमे ऊर्जित शासन शब्द अधिग शब्द सह शिशिर सर्वरी कर। दुःख नदिने, कुनै प्राणीलाई आफ्नो निमित्त दुःख नदिने यस्ता भगवानको शरणमा छु। सूर्य मण्डल रूप बनाउने, सूर्य मण्डल रूप, सूर्य मण्डल रूप चक्रधारी, स्वयं चक्रधारी भगवान नारायण, विलक्षण पराक्रमी, कसैले जान्न नसक्ने, कहिले के गरी बक्सिन्छ कसैले जान्न नसक्ने ठुलो शासन भएका प्राणीले पाउन नसकिने, पापीले पाउन नसकिने, धार्मिकले सहजै पाउने, वेदको शब्दले वर्णन गरिने, कुनै तापले छुन नसकिने, रात्रि निर्माता, रात दिन निर्माता बनाउने यस्ता परमात्मालाई नमस्कार छ। अक्रूर पेशलो दक्षो दक्षिण क्षमिणाम्बर विद्वत वित्तवदतमो विद्वत तमो वित भय पुण्य श्रवण कीर्तन। क्रूर नभएका भगवान क्रूर हुनुहुन्न, निर्दयी हुनुहुन्न, दयालु होइबक्सिन्छ, सुन्दर होइबक्सिन्छ, शीघ्र गर्ने, छिटो भन्दा छिटो, हावा भन्दा बेगिलो होइबक्सिन्छ, सरल स्वभाव भएका, सबैसँग मिल्ने हुलमिल गर्ने त्यस्ता भगवान योगीमा श्रेष्ठ हुनुहुन्छ, पूर्ण ज्ञानवान होइबक्सिन्छ। भगवानमा भय छैन, भय रहित भएका, हाउ नभएका, पुण्यको श्रवण कीर्तन गर्ने होइबक्सिन्छ। यस्ता परमात्मालाई दण्डवत प्रणाम नमस्कार छ। उतारणो दुष्कृतिहा पुण्यो दुस्वप्न नाशन विरह रक्षण सन्तो जीवन पर्यवस्थित। संसारबाट पार लगाउने भगवान नारायण विष्णु हुनुहुन्छ, उहाँलाई नमस्कार छ। दुष्टलाई नाश गर्ने, दुष्टलाई नाश गर्ने, स्मरणार्थी आफूलाई सम्झने, प्राणीलाई पवित्र गर्ने, जसले भगवान विष्णुको नाम रूप सम्झिन्छ उनीहरू पवित्र हुन्छन्। दुष्ट स्वप्न नाश गर्ने, रातमा देखेका नजाति सपना नाश गरी बक्सिन्छ यो विष्णुको हजार नाम सुन्नाले। एउटै नाम पनि चित्त लगाएर सुनेमा सबै दुःख कष्ट दुसपना नाश हुन्छ राजन। दुःख नाश गरे मुक्ति भुक्ति दिने, भुक्ति मुक्ति दिने, त्रिगुणले रक्षा गर्ने, शान्त रूप प्राण रूप भए संसारलाई जित्ने, सम्पूर्ण विश्वमा व्याप्त हुने, अनन्त रूपो अनन्त श्रीर्जित मन्यु भयापह, चतुरस्रो गम्भीरात्मा विदिशो व्यदिशो दिशः। असङ्ख्य रूप भएका भगवान विष्णुको परमात्माको रूप गनेर सकिँदैन। असङ्ख्य भएका, अतुल शक्ति भएका भगवानको शक्तिको अगाडि, सूर्यको अगाडि बत्ती झैँ कसैले सक्दैन। सबै गएर मिल्नै पर्छ, समुद्रमा नदी बहेर जानै पर्छ, यस्तो विधान छ। क्रोधलाई जितेका, भयलाई नाश गर्ने, चार प्रकारको फल दिनुहुन्छ भगवान खुसी भएपछि। चार प्रकारको फल दिने, काम अर्थ धर्म मोक्ष पुरा गरिदिने, यही हो चार प्रकारको फल। राजन श्रोतारविन्द प्रियात्मन, गम्भीर आत्मा भएका भगवान अनेक प्रकारको फल दिने, इन्द्रादिलाई आज्ञा दिने, कर्मको फल दिने, यस्ता भगवान विष्णुलाई नमस्कार छ। अनादि भूर्भुवो लक्ष्मी, ओम अनादिर्भूर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गदः। ओम जननो जन जन्मादि भामो भीम पराक्रम आदि नजानिने, कसैले भगवानलाई यति हो भनेर अत्तो पत्तो लाउन सक्दैन राजन। पृथ्वी आदि लोकरूप आत्मविद्या निर्माण गर्ने, आत्मविद्या दिने, उत्तम गति भएका, राम्रा बाहुभूषण भएका धारण गरेका, जीवोत्पन्न गर्ने, जीवलाई उत्पन्न गर्ने, तिनलाई रक्षा पालन गर्ने, प्राणीहरूका जन्मका आदि कारण भएका, डर लाग्दा भएका यस्ता भगवान अभक्तलाई डरलाग्दा भएका, भक्तको लागि शरण र प्रेमी भएका, भक्तको डर भगाएका, अभक्तलाई डर देखाएका, भय लाग्दा भयदायक पराक्रम भएका यस्ता परमात्मालाई नमस्कार छ। आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्ध्वग सत्पथाचार प्राणद प्रणव प्रण। पञ्चमहाभूतादिलाई विलीन गर्ने, उत्पत्ति नभएका फूल समान लोकलाई विकसित गर्ने, बढाउने, फैलाउने, फक्राउने, सर्वदा जागृत रहने, कहिल्यै नसुत्ने ननिदाउने, योग निन्द्रामा रहने, सबै थाहा पाउने, सर्वोच्च उच्च सत्मार्ग सन्मार्गको आचरण गर्ने, अरूलाई पनि सत्मार्गको आचरणमा लगाउने, प्राणदान गर्ने, प्राणदान दिने, ओमकार स्वरूप प्रतिज्ञा पूर्ण गर्ने होइ बक्सिन्छ। भगवान नारायणलाई प्रणाम छ। प्रमाणम प्राण निलय प्राणभृत प्राण जीवन तत्त्वं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिगः। प्रमाण स्वरूप प्राणलाई लीन गर्ने, प्राण धारण गर्ने, प्राणवायुले सबैको शरीरमा रही रक्षा गर्ने,
9 बज्यो।
तत्त्वरूप ब्रह्म तत्त्व प्रदान गर्ने, जान्ने आत्मस्वरूप, जान्ने आत्मस्वरूप भएका जन्म मृत्यु जरालाई उल्लङ्घन गर्ने। ओम भूर्भुवः स्वरुस्तरुस्तर सविता प्रपितामह यज्ञो यज्ञपतिर्यज्वा यज्ञाङ्गो यज्ञवाहन। भूर्भुव स्वरले लोकलाई तार्ने, भूर्भुवः स्वले लोकलाई तार्ने, संसार सागर पार लगाउने, लोकका पिता बाबा, लोकका पिता पितामह, ब्रह्माका पनि पिता, यज्ञ उपदेश गर्ने, यज्ञका संरक्षक, यज्ञका मालिक, यज्ञका भोक्ता, यज्ञका अध्यक्ष, यज्ञका स्वामी, यज्ञ यजमान रूप जजमान रूप यज्ञ नै अङ्ग भएका, यज्ञको फल दिने यस्ता परमात्माको चरणमा परेको छु, आएको छु, शरण लिबक्स्योस्। हजुरलाई कोटी कोटी दण्डवत प्रणाम। यज्ञ भृतज्ञ कृतज्ञ यज्ञ भोग यज्ञ साधन यज्ञान्त कृतज्ञ गुह्य मन्न मन्नाद एव च। यज्ञका संरक्षक, यज्ञलाई रक्षा गरिबक्सिन्छ भगवान नारायणले, अनेक अवतार लिएर रक्षा गरिबक्सिन्छ यो विश्व यज्ञ। यज्ञ गराउने, यज्ञ गर्नेमा श्रेष्ठ भइबक्सिन्छ भगवान। यज्ञका भोक्ता हुनुहुन्छ, यज्ञका सामग्री रूप हुनुहुन्छ भगवान। यज्ञ समाप्त गर्ने भइबक्सिन्छ। यज्ञमा अत्यन्त गोप्य यज्ञ आहार रूप अन्न भक्षण गर्ने। ओम आत्मयोनिः स्वयं जातो हो वैखानः सामगायनः देवकी नन्दनः स्रष्टा क्षितिसह पापनाशनः। उपादान कारण भएका, स्वयं उत्पन्न भएका वैखान रूप सामवेद गाउने, स्वयं गाउने भगवान विष्णु सामवेद गाई बक्सिन्छ, देवकीका पुत्र होई बक्सिन्छ। सृष्टि गर्ने पृथ्वीका पति रूप होई बक्सिन्छ, पाप नाश गर्ने यस्ता परमात्मा विष्णुको चरणमा दण्ड नमस्कार प्रभु। शङ्खभृन् नन्दकी चक्रे सारङ्ग धन्वा गदाधर रथाङ्ग पाणि रक्षभ्य सर्वप्रहरणायुध। ओम शङ्खभृन् नन्दकी चक्रे सारङ्ग धन्वा गदाधर रथाङ्ग पाणि रक्षभ्य सर्वप्रहरणायुध। सर्वप्रहरणायुध ओम नमः इति, सर्वप्रहरणायुध ओम नमः इति। यस मन्त्र जप्नाले कुनै भूत प्रेतको डर हुँदैन, सदा सर्वदा शरीरको रक्षा हुन्छ, आत्माको रक्षा हुन्छ। शङ्ख धारण गर्ने, नन्दक शस्त्र विशेष लिने, चक्र धारण गर्ने, सारङ्ग धनु ग्रहण गर्ने, गदा धारण गर्ने, हातमा चक्र भएका सबैलाई प्रहार गर्ने शस्त्र लिएका, तर्जनी अम्लामा चक्र भएका भगवान नारायणलाई नमस्कार छ। इतिदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नाम नाम्नाम सहस्रं दिव्यानाम अशेषेण प्रकीर्तितम्। यो कीर्तन गर्न योग्य महान आत्मा भएका केशव भगवानको दिव्य सहस्रनाम सम्पूर्ण भनियो। श्रोतारविन्द प्रियात्मन, यो सुन्नाले हजुरहरू कृतार्थ हुनुहुन्छ, पापताप नाश भई सुख ऐश्वर्य प्राप्त हुन्छ, यहलोक परलोक भुक्ति मुक्ति प्राप्त हुन्छ खालि सुनिदिनाले मात्र। यही दम शृणुया नित्यम यश्चाभि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् स्वमूत्रेह च मानव। जो नित्य यस विष्णु सहस्रलाई सुन्छ, भगवान विष्णुको यो हजारौं नाम, हजारौं पुरुषार्थ गरेको नाम सुन्छ, औ यसको कीर्तन गर्छ, त्यस मनुष्यले इहलोक र परलोकमा कुनै अशुभ प्राप्त गर्ने छैन, अर्थात् कल्याणै कल्याण प्राप्त गर्नेछ। वेदान्तको ब्राह्मण स्यात् क्षत्रियो विजयी भवेत्, वैश्यो धन समृद्ध स्यात् शूद्र सुखमा आप्नुयात्। यस विष्णु सहस्रनाम सुन्नाले ब्राह्मण वेदान्त जान्ने हुनेछ, क्षत्रिय विजयी हुनेछ, क्षत्रिय विजयी हुनेछ, विजयी हुनेछ, वैश्यको धन बढ्नेछ। यो स्तोत्र विष्णु सहको हजार नाम सुन्नाले वैश्यको व्यापारीको धन बढ्नेछ, व्यापारीको वाणिज्य व्यापार गर्ने व्यापारीहरूको धन बढ्नेछ, वैश्यको। औ शूद्रले सुनेमा शूद्रलाई सुख ऐश्वर्य प्राप्त हुनेछ। धर्मार्थी प्राप्नुयात् धर्म, अर्थार्थी चार्थम आप्नुयात् कामान वाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजाम। धर्म इच्छा गर्नेले धर्म पाउँछ, यो नित्य सुन्नाले राजन धन इच्छा गर्नेले धन पाउँछन्, कामीले कामना गर्नेले काम बनाउँछन्, काम प्राप्त हुन्छ, काम सफल हुन्छ।
चिताएको काम दाम प्राप्त हुन्छ, प्रजार्थीले सन्तान प्राप्त गर्दछन्। यो सुन्नाले मात्र केवल। भक्तिमान्य सदोत्थाय शुचिस्तद्गतमानस सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत्। जो भक्तिमान पुरुष सदा सर्वदा उठेर पवित्र भई चित्तमा भगवानलाई सम्झी भगवानलाई लिए वासुदेवको यस सहस्रनामको कीर्तन गर्छन्, सुन्छन्, सुनाउँछन्, तिनीहरू पवित्र भए आफू सुख पाए अरूलाई सुख आनन्द दिन्छन्, वैकुण्ठको ढोका खुल्दछ। एष प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेयः प्राप्नोति अनुत्तमम्। त्यसलाई विपुल यश र दाजुभाइमा प्रधानता प्राप्त हुन्छ यो विष्णुको हजार नाम सुन्नाले। औ अचल लक्ष्मी र उत्तम श्रेय पनि प्राप्त हुन्छ। ओम नभयं क्वचिदाप्नोति वीर्यं तेजश्च विन्दति भवत्य रोगो धुतिमान बलरूप गुणान्वित। कुनै भय प्राप्त हुने छैन राजन, श्रोतारविन्द प्रियात्मन, सबै भय पाप ताप नाश हुन्छ, शक्ति र तेज बढ्छ, तेज प्राप्त हुनेछ, बल रूप बढ्नेछ र गुणले युक्त तेजस्वी अरोगी हुनेछ। ओम रोगार्थो मुच्यते रोगी, ओम रोगार्थो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात् भयान मुचेत भीतस्थो मुचेत पन्नापदः। रोगी यो सुन्नाले, विष्णुको यो भगवानको हजार नाम सुन्नाले रोगी रोगबाट मुक्त हुन्छ, बाँधिएको मानिस बन्धनबाट मुक्त हुन्छ राजन, डराएको मानिस डरबाट मुक्त हुन्छ। यो सुन्नाले मुक्त हुन्छ, शत्रु नाश हुन्छ, नाश हुन्छ। आपतमा परेको भए ती मानिसहरू आपतबाट मुक्त हुन्छ यो भगवान विष्णुको हजार नाम सुन्नाले। दुर्गान्य तितर त्यासो पुरुष पुरुषोत्तमं स्तुवन् नाम सहस्रेण पुरुष सतो स्थितः। दुर्गान्य तितरत्यासु पुरुष पुरुषोत्तमं स्तुवन् नाम सहस्रेण नित्यं भक्ति समन्वित, नित्य भक्तिले युक्त भई यस हजार नामले पुरुषोत्तम भगवानको स्तुति गरेमा, सुनेमा, पढेमा, पढाएमा शीघ्र दुःखरूप किल्लालाई पार गर्दछ, अर्थात् दुःखबाट मुक्त हुन्छ, मुक्त हुन्छ। वासुदेवाश्रयो मर्त्यो वासुदेव परायण सर्व पाप विशुद्धात्मा याति ब्रह्म सनातनम। वासुदेवको आश्रय गर्ने मानिस कहिल्यै विनाश हुँदैन। वासुदेवमा सदा चित्त लगाउने मानिस सम्पूर्ण पापतापबाट रहित भई विशुद्ध आत्मा भएको सनातन ब्रह्ममा प्राप्त हुन्छ। भगवान विष्णु नारायण परमात्मामा मिल्दछ। ओम न वासुदेव भक्तानाम अशुभं विदते क्वचित् जन्म मृत्यु जरा व्याधे भयं नैवोपजायते। वासुदेवका भक्तहरूको कहिल्यै अशुभ हुँदैन राजा, कहिल्यै अशुभ हुँदैन राजन। हे श्रोतारविन्द प्रियात्मन, त्यसलाई जन्म मृत्यु जरा र व्याधिको भय पनि कहिल्यै हुँदैन। ओम इमं स्तव मधीयानः श्रद्धा भक्ति समन्वितः युज्यतात्म सुख शान्ति श्रीधृति स्मृति कीर्तिभे। श्रद्धा र भक्तिले सहित भए यस स्तुतिलाई पढ्ने या सुन्ने मानिसको आत्मा सुख पाउँछ, शान्ति पाउँछ, लक्ष्मी वृद्धि हुन्छ, धृति स्मृति र कीर्तिले युक्त रहन्छ। ओम न क्रोधो न च मात्सर्यं न लोभो न शुभामति भवन्ति कृत पुण्यानां भक्तानां पुरुषोत्तमे। पुण्य गर्ने पुरुषोत्तम भगवानका भक्तहरूलाई क्रोध हुँदैन, मात्सर्य हुँदैन, लोभ अशुभ गति हुँदै हुँदैन। ओम द्यौः सचन्द्रार्क नक्षत्राखं देशो होर्महोदधि वासुदेवस्य वीर्येण विधृतानि महात्मनः। स्वर्ग, चन्द्र, सूर्य र नक्षत्र सहित आकाश, दिशा, पृथ्वी र समुद्र परम पुरुष वासुदेवको वीर्य शक्तिले विराजमान छन्। श्रोतारविन्द प्रियात्मन विराजमान छन्। हे राजन, ससुरासुरगन्धर्वं सयक्षो रगराक्षसं जगत वशे वर्ततेदं कृष्णस्य सचराचरम्। देवता, दानव, गन्धर्व, यक्ष, सर्प, राक्षस र यो चराचर जगत कृष्ण भगवानका वशमा छन्, कृष्ण भगवानको वशमा छन्। इन्द्रियाणि मनोबुद्धि सत्वं तेजो बलं धृति वासुदेवात्मका न्याहु क्षेत्रं क्षेत्रज्ञ एव च। इन्द्रिय, मन, बुद्धि, अन्तस्करण, क्षेत्र, तेज, बल, धृति, क्षेत्र, क्षेत्रज्ञ, क्षेत्र र क्षेत्रज्ञ यी सबै वासुदेव भगवानका आत्मस्वरूप छन्। ओम सर्वागमानामाचार प्रथमं परिकल्पते आचार प्रभवो धर्मो धर्मस्य प्रभो अच्युत। सम्पूर्ण वेदादि शास्त्रका आचार नै प्रथम कल्पना गरिएको छ, त्यही प्रथम आचार नै धर्म हो। त्यसकारणले विचार राम्रो भए आचार राम्रो हुन्छ भनेको छ। त्यस धर्मका पालक अच्युत भगवान हुनुहुन्छ। ओम ऋषय पितरो देवा महाभूतानि धातवः जग जङ्गमं चेदं जगन्नारायणोद्भवं। ऋषिहरू, पितृहरू, देवताहरू, पञ्चमहाभूतहरू, धातुहरू, स्थावर र जङ्गम आदि यो जगत नारायणबाट उत्पन्न भएका हुन्। हे प्रियात्मन श्रोतारविन्द राजन, यो नारायणबाट उत्पन्न भएका हुन्। योगो ज्ञानं तथा सांख्यं विद्या शिल्पादि कर्म च वेद शास्त्राणि विज्ञान मेतत् सर्वं जनार्दन। योग भयो, ज्ञान भयो, सांख्य विद्या भए, शिल्प विद्याहरू भए, वेदहरू भए, शास्त्रहरू भए, विज्ञान भए, यो सबै जनार्दन भगवान विष्णुबाट उत्पन्न भएका हुन् भन्ने बुझिबक्स्योस्। यो सत्य छ। एको विष्णुर्महद्भूतं पृथक भूतान्यनेकशः त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्व भुग्भयम्। एक विष्णु भगवान हुनुहुन्छ राजन, अनेक विभिन्न महाभूत छन्। उही एक तीन लोकमा व्याप्त भई प्राणीको आत्मामा बसी अविनाशी भगवान विश्वको भोग गर्दछन्। यस्ता भगवानलाई नमस्कार छ। इमं स्तवं भगवतो विष्णोर्व्यासेन कीर्तितं पठेद्य इच्छेत् पुरुष श्रेय प्राप्तुं सुखानि च। जो कल्याण र सुख प्राप्त गर्न इच्छा गर्दछ महाराज, हे श्रोतारविन्द प्रियात्मन, हे राजन, त्यो पुरुष व्यासले कीर्तन गरिएको यो विष्णु भगवानको यस स्तुतिलाई सुनोस्, पढोस्, बुझोस्। उनीहरूको कल्याण विश्वास गर्ने बित्तिकै तुरुन्तै हुन्छ। दुसपना नाश भई सुख सम्पत्ति ऐश्वर्य प्राप्त भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा सायुज्य मुक्ति हुन्छ। विश्वेश्वर मजम देवम जगत प्रभुमव्ययम भजन्ति ये पुष्कराक्षम न ते यान्ति पराभवम। विश्वका ईश्वर जन्मरहित प्रकाशमान जगतका प्रभु अविनाशी कमल नयन भगवानलाई जो भज्दछन् ती पराभवमा प्राप्त हुँदैनन्। बोलिए भगवान विष्णु की जय, लक्ष्मी नारायण की जय, विष्णु सहस्रनाम की जय, वैदिक सनातन धर्म की जय, हाम्रा पिता चूडामणि शर्मा की जय, नन्दमाया बद्रीनाथ की जय, कौशिक कौशिकी की जय, ब्रह्म बाबा की जय, मोलन बाबा की जय, नाग नागिनी की जय, यस नेपाल भूमि की जय, पुण्य भूमि की जय, गढी माई की जय, सजनाथ बाबा की जय, आराध्य देव पशुपतिनाथ की जय। पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय जय भवानी, जय जय लक्ष्मी नारायण। बोलिए भगवान लक्ष्मी नारायण की जय, भगवान विष्णु की जय। ओम तत्सदिति श्री महाभारते शतसहस्रयाम संहितायाम वैयासिक्या मानुषासनिके पर्वणि भीष्म युधिष्ठिर संवादे श्री विष्णोर दिव्य सहस्रनाम स्तोत्रम सम्पूर्णम। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। सर्वकर्म ईश्वरार्पणमस्तु। तत्सन्नमः। ओम शक्राय नमः। ओम शान्ति शान्ति शान्ति। दण्डवत प्रणाम। नारायण हरि हरे। दामोदर, दामोदर बाबु यहाँ आऊ त। ल यो हेर त, यो के भयो, भगवानको गाथा कतिसम्म भएछ हेरौँ। जय जय नारायण हरि। ओम सर्वात्मा दिनुहुन्छ कर्मफल जो त्यही मात्र हो पाउनु, पाइल्याउ सुख भोग मानिस भनी व्यर्थै छ चिन्ता लिनु। जसले सकभर लोक सङ्ग्रह हुने काम गर्छ सन्तोष भई, सोही पाउँछ शान्तिको सुख यहाँ चिन्तादि छुट्नै गए।